साइकियाट्री चाहिँ अबको नेपालमा पनि अबको फ्युचरमा चाहिँ अलिकति राम्रो किसिमको स्पेसियालिटी हुन्छ। यस्तो डक्टरहरूमा एउटा फ्युचर साइकियाट्रिस्ट बन्नलाई केही किसिमको क्वालिटी जुन हजुरले चाहिँ देख्नुहुने, यस्तो क्वालिटीको डक्टर भयो भने चाहिँ साइकियाट्री फिल्डमा कम्प्याटिबल हुनसक्छ।
त्यही हो, साइकियाट्रीमा जानलाई चाहिँ एकदम पेसेन्स चाहिन्छ है, अनि गुड लिसनर होइन। हाम्रो वार्डमा मर्निङ कन्फरेन्स हुन्छ, सो ह्यान्डओभर। त्यही हो, पेसेन्टहरू आउँदा कस्तो स्टेटमा हुन्छ होइन, र डिस्चार्ज भएर जस अलिअलि रेमिसन भएपछि त्यो जुन डिफ्रेन्स आउँछ।
A word patient often use to describe you?
I think this should be, I तपाईँले आन्सर गर्नुहोस् this question.
हामीले त निधि म्याम, एकदमै निधि।
मेरो नाम भयो नि। You have to take care of yourself कि जब तपाईँ फुल हुनुहुन्छ होइन, you cannot pour from empty cup भन्छ नि त।
साइकियाट्रिस्टको मेन गोल भने पेसेन्टलाई कसरी खुसी राख्न सकिन्छ होइन, ह्याप्पी कसरी हुने त, ह्याप्पिनेसको लागि के गर्न सकिन्छ होला?
You will start spreading happiness and you will start taking care of the people you love.
Welcome to a brand new episode of Doctor's Compass. आजको एपिसोड एकदम स्पेसल हुन जाँदैछ, किनभने आज हामीले यस्तो व्यक्तित्व बोलाउँदैछौँ जसले चाहिँ माइन्ड मात्रै हिल गर्ने भन्दा पनि अरूको मनको कुरा पनि बुझ्न सक्नुहुन्छ। ढिलो नगरिकन उहाँलाई इन्ट्रोड्युस गरौँ। Doctor Nidhi Thapa, consultant psychiatrist and lecturer at Nepal Medical College Teaching Hospital. नमस्कार म्याम, हजुरलाई स्वागत छ।
Thank you, thank you for having me.
सुरुमा केही कुरा सुरु गरिहाल्नुभन्दा हजुरलाई पहिला सुरु त आजको दिन, शनिबारको दिन हजुरले फ्यामिली टाइमलाई म्यानेज गरेर हाम्रो पोडकास्टमा आइदिनु भएको छ। यसको लागि चाहिँ हाम्रो टिमको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
My pleasure.
अब म्यामको बारेमा चाहिँ, म्याम चाहिँ साइकियाट्रिस्ट अनि उहाँ चाहिँ मेरो टिचर पनि हुनुहुन्छ। उहाँको टिचिङ सेसनहरू जति पनि मैले एक्सपिरियन्स गरेँ, मलाई काउन्सिलिङ सेसन जस्तो लाग्थ्यो, किनभने उहाँले यति मजाले डिस्क्राइब गर्नुहुन्थ्यो कि कन्टेन्टहरू मलाई एउटा अब जस्तै हाम्रो लन्च ब्रेक पछि युजली क्लास भइरहेको बेला अलिकति रस मोमेन्टमा हामी पोस्टिङ सकाएर गरेर आउँथ्यौँ र अनि म्यामको क्लास लिँदाखेरि हामीलाई एक किसिमको कामनेस फिल चाहिँ मैले पर्सनल्ली गर्थेँ र क्लासमा सबैले पनि त्यही कुराहरू गर्थे र आजको पोडकास्टको सेसन पनि हामीले त्यस्तै हुने आशा गरेको छौँ। र म्यामलाई चाहिँ हामीले एउटा ट्याग दिन पर्दाखेरि म्याम एकदम मल्टी ट्यालेन्टेड भनौँ, किनभने म्याम एउटा एकाडेमिसियन सँगसँगै लेक्चरर प्लस साइकियाट्रिस्ट, हजुरले अब आफ्नो क्लिनिसियन त हुनु नै भयो, सँगसँगै रिसर्चर पनि हुनुहुन्छ र रिसेन्टली म्याम चाहिँ नयाँ मदरको रूपमा पनि आफूलाई इस्ट्याब्लिस गरिसक्नु भएको छ होइन। र यसले चाहिँ हजुरको साइकियाट्रीप्रतिको पर्सपेक्टिभ पनि मलाई लाग्छ अलिकति नयाँ दृष्टिकोण थपेको छ होला यसमा।
पक्कै पनि।
अनि आज चाहिँ हाम्रो युजुअल हाम्रो डक्टर कम्पासमा चाहिँ हाम्रो डिस्कसन कस्तो हुन्छ भने हामीले जो गेस्टलाई बोलाउँछौँ उहाँको चाहिँ हामी इनिसियल फेज अफ लाइफ सँगसँगै सँगसँगै र कसरी त्यो यो फेजसम्म कसरी आइसक्नु भएको छ, यो जर्नीको बारेमा छोटो डिस्कसन गरेर उहाँको लाइफप्रतिको सोचाइ कस्तो छ त्यो पनि हामी बुझ्न खोज्छौँ र सँगसँगै उहाँले सिक्नुभएको कुराहरू हामी यो एपिसोड मार्फत चाहिँ आफ्नो अडियन्सलाई व्यक्त गर्न खोज्छौँ। र त्यही कुरा आज हजुर गेस्ट आउनुभएको छ र हामीले यही प्याटर्नलाई फलो गर्न खोज्नेछौँ, सँगसँगै रमाइला कुराहरू पनि हामी गर्छौँ नि। र पहिलो सेगमेन्टतर्फ जाउँ हामी होइन। पहिलो सेगमेन्टमा चाहिँ हामीले हजुरको ओरिजिन होइन, हजुर साइकियाट्रिस्ट हुनुहुन्छ, हजुरको चाइल्डहुडदेखि कस्तो ब्याकग्राउन्डबाट चाहिँ हजुरलाई चाहिँ साइकियाट्री पढ्छु भन्ने बनायो र हजुरको ब्याकग्राउन्ड कस्तो थियो, चाइल्डहुड स्टेज कस्तो थियो, त्यो बारे केही कुरा भन्नु।
अब मेरो ब्याकग्राउन्ड, चाइल्डहुड ब्याकग्राउन्डमा चाहिँ हामी हुर्किँदै गर्दा चाहिँ मेन्टल हेल्थ, साइकाट्री, साइकोलोजी भन्ने खासै त्यस्तो कतै पनि हामी सुनिँदा नै सुनिँदैन थियौँ होइन। र कसैलाई यदि अब हुर्किँदै पनि कसैलाई यदि यस्तो सिम्टम्सहरू भएको रहेछ भन्यो भने प्राय मान्छेले त्यति कुरा पनि गर्दैन थियो जस्तो लाग्यो है। तर त्यो भन्दा भन्दै चाहिँ मेरो, I think मेरो रेट्रोस्पेक्टिभली मैले यसो विचार गर्दा, सम्झिँदा चाहिँ म चाहिँ एउटा मेरो फ्यामिली मेम्बर, क्लोज फ्यामिली मेम्बरलाई चाहिँ साइकेट्रिस्टलाई लगेको चाहिँ मलाई याद छ, होइन। यता पुतली सडकमा हुनुहुन्थ्यो डक्टर अम्बिका, अझ पनि हुनुहुन्छ। I think she is the first female psychiatrist नेपालको। सो उहाँलाई लगेको, उहाँको क्लिनिकमा गएको मलाई याद छ। सो त्यो भन्दा भन्दै I think मेरो इनिसियल एक्सपोजरै त्यही होला है। र हुर्किँदा गर्दा पनि I think as a child पनि आई यसो सोच्दा I also had some, भनौँ न, अलिकति एङ्जाइटी हुने, एक्जाम्स अगाडि बढी आत्तिने, होइन। तर एक्जाम चाहिँ राम्रै गर्ने, तर गर्नु अगाडि, जाँच दिनु अगाडि आत्तेर आत्तेर, होइन। So I think on a personal level चाहिँ यही नै होला कि। तर कहिले पनि म अब म साइकेट्रिस्ट बन्छु भन्ने चाहिँ, इनफ्याक्ट अनेस्टली भन्दा म कहिले मेडिसिन पढ्छु भन्ने पनि थाहा थिएन। बायोलोजी चाहिँ एकदम मनपर्ने हो, फिजिक्स केमिस्ट्री चाहिँ not so. त साइकेट्रिस्टै पढ्छु भन्ने चाहिँ खासै के हो, कहाँ हो, कसरी हो भन्ने पनि भएन कि। त्यो one after the other life happened अनि I ended up in psychiatry भने जस्तो हो मेरो चाहिँ।
हजुरले मेडिसिन चाहिँ चुज गर्नमा केही किसिमको रिजन थियो सुरुमा, इनिसियल?
म अनेस्ट, एकदम अनेस्टली भन्छु है त। सो म चाहिँ अब पढाइमा जस अबभ एभरेज, त्यस्तो ब्रिलियन्ट पनि होइन, जस अलिक मेहनत गर्ने खालको स्टुडेन्ट हो। अनि बायोलोजी चाहिँ मनपर्ने हो मलाई, एकदमै मनपर्ने। अनि ग्रेड 7मा चाहिँ हामी ह्युमन बायोलोजी पढ्थ्यौँ, होइन। ह्युमन बायोलोजी पढ्दा पनि मलाई एकदमै इन्ट्रेस्टिङ चाहिँ लाग्ने हो, होइन। यो हर्मोन्सहरूको, एन्डोक्रिन सिस्टमहरू, कार्डियोभ्यास्कुलर सिस्टम चाहिँ एकदमै वाउ जस्तो लाग्थ्यो कि। सो त्यो गर्दा गर्दै अब त्यो हाम्रो जेनेरेसनमा चाहिँ यस्तो थियो कि अलिकति राम्रो पढ्ने, अलिकति साइन्स पढ्ने विद्यार्थीलाई चाहिँ अब यो मेडिसिनै जान्छ भने it was like generalize भनौँ न। र अब फ्यामिलीको पनि अलिअलि इच्छा भएरै म छिर्या हो। अब म एमबिबिएस चाहिँ गर्छु भन्ने चाहिँ मलाई त्यस्तो थिएन भनौँ न। त्यो भन्दा भन्दै I'm not trying to discourage people from going into MBBS, तर मेरो पर्सनल जर्नी चाहिँ that's how I ended up studying medicine.
हजुर, अब म्यामले एमबिबिएस त पढ्नुभयो, एमबिबिएस सँगसँगै एउटा करियरको फेजमा म साइकियाट्री पढ्छु भन्ने एउटा सोच बनाउनु भयो नि, त्यो चाहिँ तपाईँको कुन फेजमा चाहिँ तपाईँले पढ्यो?
सो मैले एमबिबिएस पढेँ, होइन, म फिलिपिन्सबाट पढेर आएको। म नेपालको सिस्टम मलाई त्यति, मलाई जति थाहा थियो नेपालमा चाहिँ पढेको साथीहरूको थ्रु, होइन। अब कहाँ जाँच दिनुपर्छ, काउन्सिलिङ गर्नुपर्छ। म पढ्ने देश फिलिपिन्समा चाहिँ यस्तो सिस्टम थिएन, होइन। आफूलाई जुन सब्जेक्ट मनपर्छ त्यही सब्जेक्टमा जाने। इनफ्याक्ट रेजिडेन्सी सुरु हुनु अगाडि मुन लाइटिङ भन्थ्यो, फ्यु मन्थ्स चाहिँ तपाईँ त्यहाँ एज अ अब हाउस अफिसर जस्तै काम गर्ने। अनि यदि तपाईँलाई त्यो सब्जेक्ट मन पऱ्यो भने तपाईँले रेजिडेन्सी अप्लाई गर्ने, होइन। इजिली नै त्यहाँ पाइन्थ्यो कि, होइन। तर अब नेपालमा आउँदा चाहिँ अलिकति अब यो त अब यहाँ त ऱ्याट रेस जस्तो, होइन, एकदम पढ्नुपर्ने, कामसाम छोडेर मेरो साथीहरू त वर्षौँ वर्षौँ पढेर नाम निकाल्ने देखेको, होइन। अनि काउन्सिलिङमा चाहिँ अब जे पाउँछ बुझिस्, जे पाउँछ त्यो लिने हो भन्ने थियो। सो त्यो भन्दा भन्दै चाहिँ तर म मेडिसिन पढ्दा चाहिँ साइकेट्री चाहिँ म कहिले म इन्ट्रेस्टिङ लाग्थ्यो। हाम्रो थर्ड इयरमा वान होल सेमेस्टर पढ्नु पर्थ्यो, त्यसपछि हाम्रो फोर्थ इयर क्लर्कसिपमा वान होल मन्थ हाम्रो पोस्टिङ हुन्थ्यो, इन्टर्नसिपमा 2 हप्ता पोस्टिङ हुन्थ्यो। सो मलाई चाहिँ कहिले पनि म साइकेट्री चाहिँ कहिले पनि पढ्दिनँ है भन्ने चाहिँ थिएन। I was open है। सो जाँच दिएँ अनि साइकेट्री अप्सन ममा थियो। एक दुईवटा फिल्ड चाहिँ मैले जस्तो अब गाइनी, इएनटी चाहिँ, गाइनी चाहिँ मलाई पढ्न मन लाग्ने, तर अन फ्लोर चाहिँ म खासै म सक्दिनँ जस्तो लाग्थ्यो। इएनटी पनि चाहिँ म यो दुइटा चाहिँ म पढ्दिनँ, बाँकी चाहिँ अब if I get an opportunity म लिन्छु भनेर साइकेट्रीमा आएँ। अनि मैले why not भनेर लिएको हो, पोजिटिभली नै म छिर्या हो।
हजुर, अब नेपालमा चाहिँ साइकियाट्रीमा अलिकति अहिले हाम्रो जेनेरेसनमा त त्यति छैन, तर तपाईँहरूको जेनेरेसनमा चाहिँ अलिकति साइकियाट्रीलाई सुरुमा चुज गर्ने बेला मिसअन्डरस्ट्यान्डिङ थियो नेपालमा चाहिँ, जहाँसम्म हाम्रो बुवाहरूको जेनेरेसनमा अहिले अझै पनि एउटा किसिमको मिसअन्डरस्ट्यान्डिङ छ, होइन। अनि हजुरले त्यो साइकियाट्री चुज गर्छु जब एमबिबिएस पछि भन्दाखेरि फ्यामिली तर्फबाट वा चाहिँ हजुरले त्यो किसिमको केही नोसन पाउनु भएको थियो कि?
त्यसो भए अब गएँ म काउन्सिलिङमा। खासमा त अब म जाँचमा म मेरो नाम निक्लिन्छ भने पनि मलाई थाहा थिएन। म एज अ हाउस अफिसर काम गरिरहेको थिएँ।
अब यो जाँच दिन्छु, अब यो जाँचपछि चाहिँ अब कामसाम छोडेर अलिक घुमफिर गरेर अनि अब मेरो साथीहरू जस्तै पढ्न बस्ने जाँचको लागि भन्ने चाहिँ मेरो प्लान थियो। अब नाम निस्क्यो, मेरो फर्स्ट लाइफको फर्स्ट काउन्सिलिङ नेपालमा होइन। अब साथीहरूले भनेको यहाँ अगाडि जानुपर्छ अरे, माइकमा बोल्नुपर्छ अरे भन्ने त्यति चाहिँ थाहा थियो होइन। अनि सो त्यतिखेर चाहिँ म त अब के पाउँछ भन्ने पनि थाहा हुँदैन नि त होइन। अब म एकदम फेरि टपमा आएको पनि होइन कि फिक्स्ड होइन, अब एउटा सर्टन पोजिसनमा आएपछि चाहिँ यो यो पाउने भन्ने फिक्स्ड हुँदो रहेछ होइन। म त एकदम ओपनली गएँ, अनि गएँ, अनि साइकाट्री मैले लिएँ, बाहिर आएँ। अब मेरो अब पेरेन्ट्स मेरो फादर त एकदम ह्याप्पी होइन, मेरो हस्बेन्ड पनि एकदम ह्याप्पी, इनलजहरू पनि ह्याप्पी। तर मेरो ममले चाहिँ साइकेट्री भनेर चाहिँ होइन, अथवा मामाले पनि साइकेट्री लिएको चाहिँ भन्नु चाहिँ भयो क्या होइन। अब किन भन्नुभयो, कसो भन्नुभयो भन्ने त त्यो भन्दाखेरि चाहिँ एकछिन मनलाई ला मैले केही मैले अलिकति अर्कै नै केही लिनुपर्ने थियो कि भन्ने अलिकति डाउट चाहिँ। तर म फर्स्ट इयर अफ रेजिडेन्सीसम्म पनि I was very happy. अनि हुन्छ नि, अब नर्भसनेस त भइ नै हाल्छ होइन, किनकि म पढ्ने कलेजेसहरूमा रेजिडेन्सी त एकदमै टफ। सो अलिअलि ला अब मेरो पनि सुरु हुन लाग्यो भन्ने चाहिँ थियो, तर म चाहिँ एकदम खुसी नै थिएँ साइकेट्री भनेर चाहिँ।
अब साइकेट्रीको रेसिडेन्सी चाहिँ हामीले बुझेको अनुसार अब यो नेपालको कन्टेक्स्टमा भन्दा नि धेरै जसो चाहिँ बाहिरको कन्टेक्स्टमा के भन्छन् भन्दा साइकेट्रीमा चाहिँ वर्क लाइफ ब्यालेन्स राम्रो छ, अलिकति राम्रो छ अरू अरू स्पेसियालिटी भन्दा भनेर कुरा गर्छन्। नेपालको पर्सपेक्टिभमा चाहिँ हजुरलाई कस्तो लाग्छ यो सम्बन्धी कुरामा?
वर्क लाइफ ब्यालेन्स चाहिँ अब एउटा पर्सनल चोइस पनि हो, तर I think emergency केसेसहरू चाहिँ नहुने भएको हुनाले चाहिँ तपाईँ 24 घन्टा अब होइन दौडिहाल्नुपर्ने अथवा पेसेन्टै गएर हेर्नुपर्ने भनौँ न, अब त्यो हिसाबले चाहिँ यस वर्क लाइफ ब्यालेन्स चाहिँ छ। तपाईँले एउटा भनौँ न, अब म कामबाट निस्केपछि चाहिँ म अब पेसेन्ट अलि दिन हेर्दिनँ भन्न पनि पाइयो, किनकि त्यस्तो इमर्जेन्सी इन्टरभेन्सन केही गर्नु नपर्ने भएको हुनाले चाहिँ यस I think अब to some extent that's true. तर अब बाहिरसँग कम्पेयर गर्दा चाहिँ कतिपय कुराहरू हामीमा लागु पनि हुँदैन। जस्तो साइकाट्री भन्ने बेलामा त होइन, अब लेम्यान टर्ममा बुझाउँदा चाहिँ मान्छेहरूले ओ साइकाट्रीको त कस्तो डिमान्ड छ होइन, साइकोलोजिस्टको कस्तो डिमान्ड छ भन्छ। तर इन रियालिटी चाहिँ अझ पनि विदिन the medical fraternity पनि साइकाट्रीलाई अलिकति हेपेको हो कि होइन, अलिकति साइकाट्रीको पेसेन्ट्सहरूलाई नै मेडिकल डक्टर्सले नै हेर्ने पर्सपेक्टिभ चाहिँ is still needs a lot of improvement के। ए यो त होइन यसको दिमाग ठिक छैन भन्ने त्यो एउटा बायसनेस आइहाल्छ के। सो एनिवेज मैले तिम्रो क्वेसन आन्सर गरेँ है।
हजुर, एन्सर भयो।
सो अलिकति बाहिरको तुलनामा चाहिँ we still have a long long way to go मेन्टल हेल्थको कुरामा चाहिँ।
हजुर, अनि अब अलिकति मैले बुझेको अनुसार जुन बाहिरको सोसाइटीले भन्नुहुन्छ होइन, साइकियाट्री चाहिँ अबको नेपालमा पनि अबको फ्युचरमा चाहिँ अलिकति राम्रो किसिमको स्पेसियालिटी हुन्छ भनेर सुनेको छु होइन। जुन अहिले चाहिँ हजुरले भन्नुभयो जति एक्सपेक्टेसन हजुरले सोच्नु भएको छ त्यति चाहिँ छैन होइन, तर नियर फ्युचर चाहिँ साइकियाट्री एकदम राम्रो अप्सन हो स्पेसियालिटीको लागि भन्नुभएको भन्नेको चाहिँ सोसाइटीमा नि सुन्ने गरिन्छ। त्यो चाहिँ एउटा पोजिटिभ एस्पेक्ट पनि भयो होइन।
पक्कै पनि।
अब यति भइसकेपछि धेरै डक्टरहरू जो अहिले अब हामी जस्तो यङ जो भर्खरै आइरहेको डक्टरहरू छौँ होइन, हाम्रो चाहिँ स्पेसियालिटी फर्स्ट लाइन साइकियाट्री पनि हुनसक्छ कतिको होइन। अब यस्तो डक्टरहरूमा एउटा फ्युचर साइकियाट्रिस्ट बन्नलाई केही किसिमको क्वालिटी जुन हजुरले चाहिँ देख्नुहुने यस्तो क्वालिटीको डक्टर भयो भने चाहिँ साइकियाट्री फिल्डमा कम्प्याटिबल हुनसक्छ, ऊ लङ लास्टिङ राम्रो गर्न सक्छ, प्लस उसले इन्जोय पनि गर्न सक्छ, त्यससँगै उसलाई कन्टिन्यू पनि गर्न सजिलो हुन्छ भन्ने त्यस्तो केही छ?
अब त्यही हो, साइकियाट्रीमा जानलाई चाहिँ एकदम पेसेन्स चाहिन्छ है। तिमीले साइकियाट्रीमा जानलाई एउटा भनौँ न, जस्तो तिमी you're interested in psychiatry होइन, सो तिमीमा मैले अलिअलि देखेको गुणहरू चाहिँ तिमी बिस्तारै बोल्छौ होइन, पोलाइट वेमा बोल्छौ होइन, तिमीले एम्पथेटिक हुन चाहिँ सिक्नुपर्छ। समवन हुज एन एम्प्याथ भनौँ न, ओर जसले चाहिँ अर्काको समस्या चाहिँ उसको सुजमा बसेर हेर्न सक्ने त्यो एउटा क्वालिटी चाहियो, होइन? अब नन जजमेन्टल हुनु पऱ्यो। हामी डक्टर्सहरू अब judge, as a human being we judge, होइन? तर अब त्यो पोजिसनमा आइसकेपछि चाहिँ you have to be non judgmental है, सक्दो, होइन? त्यो हुन सक्नु पऱ्यो। अहिलेलाई त अब यी क्वालिटिज नै होला। र ओ sorry, you also have be good listener है। पेसेन्टलाई बोल्दै नपाए, बोल्दा बोल्दै रोकी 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 रोकी, होइन, खालि औषधि लेखेर पठायो भने त्यो पनि भएन। So you have to be patient, you have to be calm, you have to be good listener, होइन? सो I think यिनीहरू क्वालिटिज चाहिँ हुनु पऱ्यो र नन बायस हुनु पऱ्यो इभन एज अ डक्टर।
हजुर, अनि अब ए अब यतिको हजुरले एम्फाथाइज गर्न सक्न पर्यो भन्नुभयो, होइन? अब यस्तो कहिलेकाहीँ धेरै साइक्याट्रिक पेसेन्टसँग डिल गर्दा गर्दै इमोसनल्ली ड्रेन्ड आउट, धेरै इम्फाथाइज गर्दा गर्दा इमोसनल्ली ड्रेन्ड आउट हुने प्रोभाबिलिटी चाहिँ कतिको हुन्छ?
एकदम छ, एकदम हुन्छ। स्पेसली तपाईँ अब if you are just entering psychiatry, होइन, तपाईँ फर्स्ट इयर रेजिडेन्ट हुन्छ, तपाईँको साइकेट्री अब तपाईँ को खासै धेरै एक्सपोजर छैन भने चाहिँ त्यो ड्रेन चाहिँ हुन्छ। You carry that emotion or you carry those stories with you, होइन? सो त्यो चाहिँ पहिले नै अलिकति आफूले अब स्टार्ट गर्दाखेरि चाहिँ, होइन, साइकेट्रीमा तपाईँको जर्नी स्टार्ट हुनु अगाडि चाहिँ मलाई यस्तो हुनसक्छ, त्यही भएर चाहिँ you need to be clear, होइन? एउटा बाउन्ड्री जस्तो बनाउने, जस्तो अब म काममा गएपछि चाहिँ I will think about my patients, होइन? I will not carry that back home or back to my room भनेर चाहिँ त्यसरी चाहिँ you have to practice, otherwise it does get emotional। त्यो चाहिँ हुन्छ नि, मलाई पनि भएको हो फर्स्ट इयरमा। अझ म त झन् रेकर्ड गर्थेँ, होइन? हामीलाई अब हाम्रो प्रोफेसरले चाहिँ रेकर्ड गर्नुहोस् पेसेन्टको, होइन, हिस्ट्री अनि त्यो मेन्टल स्टेटस एक्जामिनेसन रेकर्ड त्यो गर्नु पनि पर्छ इनिसियल डेजमा, होइन, टु लर्न। सो त्यो चाहिँ म रुममा गएर पनि सुन्थेँ कि। सो तल वार्डमा पेसेन्टसँग घन्टौँ बस्यो, होइन, त्यही कुरा आएर फेरि माथि रुममा सुन्यो। अनि मेरो रेजिडेन्सीमा चाहिँ अरू डिपार्टमेन्टको साथीहरूले चाहिँ मलाई भन्यो कि तिमी तल पनि त्यही, माथि पनि यही भनेपछि चाहिँ अनि ए अँ ओके, मेबी it's getting अलिकति मैले ब्रेक गर्नुपर्छ कि भन्ने चाहिँ त्यो हुन्छ। स्पेसली अब स्टोरिजहरू, यो अब्युजको स्टोरिजहरू चाहिँ अझ पनि मलाई चाइल्ड अथवा जो पेसेन्ट्सहरू, जो फिमेल पेसेन्ट्सहरू, अब now that I'm a mother, होइन, कोही पोस्टपार्टम पेसेन्टहरू कोही आयो भने चाहिँ मलाई अझ पनि फ्यु डेजसम्म म मेरो मनमा चाहिँ भइरहन्छ कि I do think about those, त्यो चाहिँ हुन्छ।
हजुर। A हजुर। अनि हजुरको रेसिडेन्सी डेज र अब अहिलेको जुन फेज छ, यो फेजमा चाहिँ एउटा साइक्याट्रिस्टको टिपिकल डे चाहिँ कस्तो हुन्छ, यसो कसैले बुझ्न मन गरेको छ?
ओके, सो म चाहिँ अब एज you, होइन, इन्ट्रोड्युस मी, म चाहिँ नेपाल मेडिकल कलेजमा छु।
हजुर।
सो बिहान उठ्ने बित्तिकै अब सिधै काम गयो, कलेज हस्पिटल गयो, 9 to 4 त्यहीँ हुन्छ, होइन?
हजुर।
सो बिहान जाने बित्तिकै हाम्रो वार्डमा मर्निङ कन्फरेन्स हुन्छ।
हजुर।
सो ह्यान्डओभर जस्तै पनि भयो, अब 24 आवर्समा के छ अपडेट, होइन? हाम्रो इनपेसेन्टको इमर्जेन्सीमा आफ्टर 4 हामीले के के पेसेन्ट्स, हाम्रो अन ड्युटीले को को पेसेन्ट्स हेऱ्यो, होइन?
हजुर। हजुर।
त्यसपछि कुनै डिफिकल्ट केसेस छ भने त्यो केसेसको अब हामी हाम्रो प्रोफेसर, हाम्रो कोलिग्स, नर्सिङ स्टाफ, रेजिडेन्ट, इन्टर्नहरूसँग बसेर हामी कुरा गर्छौँ, डिस्कस गर्छौँ। अनि त्यसपछि अब राउन्ड हुन्छ। राउन्ड पछि यदि ओपिडी छ भने ओपिडी गर्छौँ, होइन? अब ओपिडी यदि छैन भने क्लास हुन्छ, पढाउनु पऱ्यो, होइन? माथि तपाईँहरूकै लेक्चर्सहरू हुन्छ, त्यो गर्नु पऱ्यो।
हजुर।
अनि त्यो भएन, फ्री छ भने रिसर्चमा काम गर्नु पऱ्यो, होइन?
हजुर।
प्रपोजल लेख्नु पऱ्यो, पब्लिस गर्नु पऱ्यो। सो 4सम्म त्यसरी नै जान्छ। र आफ्टर 4 चाहिँ पहिला चाहिँ अब I was involved with the clinic मेरो घर नजिकै।
हजुर। हजुर।
अनि क्लिनिक डेज छ भने क्लिनिकमा गयो। अब अहिले चाहिँ खासै छैन, अन कल बेसिसमा चाहिँ बोलायो भने आफ्टर 4 चाहिँ त्यहाँ जान्छु अनि घर।
हजुर। अनि अब हजुरले साइक्याट्री चुज गरेपछि यो साइक्याट्रीमा इन्भल्भ भएपछि यसको चाहिँ केही किसिमको रिवार्ड, जुन हजुरलाई रिवार्डिङ लाग्ने कुराहरू चाहिँ के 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 छन्, त्यस्तो केही छन्?
अब रिवार्डिङ भन्ने त्यस्तो एकदमै एउटै रिवार्डिङ त होइन, तर अब त्यही हो, पेसेन्टहरू आउँदा कस्तो स्टेटमा हुन्छ, होइन?
हजुर।
र डिस्चार्ज भएर जस अलिअलि रेमिसन भएपछि त्यो जुन डिफ्रेन्स आउँछ नि, I think त्यही नै होला। अरू वेन तपाईँले ट्रिट गरेको पेसेन्टले म फिर्ता काम गएँ, काम गर्न थालिरहेको छु, होइन, Full level of social occupational फङ्सनिङमा गयो भने चाहिँ I think त्यही नै होला फर साइकाइट्रिस्ट है।
हजुर।
सधैँ सबै केसेसमा चाहिँ अनफर्चुनेटली हुँदैन है, तर मोस्ट अफ the केसेसमा चाहिँ हुन्छ। अब हाम्रो प्रयासै त्यही हो होइन, हाम्रो एम नै त्यही हुन्छ। सो त्यसरी चाहिँ कोही पेसेन्टलाई हामीले नर्मल लेभल अफ फङ्सनिङमा पुऱ्याउन सक्नु नै मेरो लागि चाहिँ रिवार्डिङै होला।
यो चाहिँ मैले सुनेको पनि कुरा, जस्तै अरू स्पेसियालिटीको मान्छेले चाहिँ बिरामी फुल्ली हिल भएको चाहिँ ओपिडी बेसिसमा त्यति अप्रिसिएट गरेर त्यसलाई त्यो एउटा सेटिस्फ्याक्सन पाउन सक्दैनन् जुन कि साइकेट्रिस्टले पाउन सक्छ। त्यो चाहिँ मैले सुनेको। अब जुन चाहिँ तपाईँले अझ एक्सपिरियन्स पनि गर्नुभएको छ, यो कुराबारे चाहिँ कतिको ट्रुथ हो त यो कुरा?
कसरी I didn't understand.
जस्तै अरू स्पेसियालिटीको मान्छेहरूले चाहिँ जुन किसिमको ट्रिटमेन्ट गरेर त्यसको आउटकम देख्छन् नि, त्यो चाहिँ साइकेट्रिस्टले अरूभन्दा बढी देख्छन् भन्न खोजेको। त्यो चाहिँ हजुरले कतिको फिल गर्नुभएको छ?
अब अरू फिल्ड, अब म अरू फिल्डमा प्र्याक्टिस नभएर होला है, तर मेबी होला, because हामीले अब एकदम डे टु डे लाइफमा हाम्रो पेसेन्टको के छ कमी कमजोरी, कहाँ छ केही प्रब्लम, हामीले त्यसलाई एड्रेस गर्ने भएर चाहिँ। जस्तो अब एउटा सर्जनले के हुन्छ, अपेन्डिसाइटिस भयो, अपेन्डेक्टोमी गर्यो, गयो, काट्यो, चिर्यो, उपचार गर्यो होइन, एन्टिबायोटिक चलायो, ट्रिटमेन्ट गर्यो, डिस्चार्ज गर्यो। उसको घरमा के छ, उसको वाइफसँग कतिको प्रब्लम छ, उसको भनौँ न बच्चाहरूसँग के इस्युज छ, उसको वर्कमा के प्रब्लम छ, त्यो एरिया अब उहाँहरूकोमा नपर्ने भएर चाहिँ मेबी हाम्रोमा चाहिँ यो पर्छ नि त। सो मेबी त्यो भएर बढी रिवार्डिङ भयो हो कि, अब I don't know है त्यो चाहिँ।
हो, यही कुरा चाहिँ जस्तै हजुरले चाहिँ एटलिस्ट एउटा बिरामीको चाहिँ इनिसियल फेजमा आउँदा कस्तो थियो थाहा पाउनुभयो, अनि पछि हिल भएपछि रेगुलर काउन्सिलिङको लागि आइरहेको हुन्छ र उसको स्टेट अफ माइन्ड कस्तो छ, मेरो कारणले इम्प्रुभ भएको छ भने हजुर, ट्रिटमेन्ट चाहिँ त्यो चाहिँ मेरो कारणले ठिक भइरहेको छ भन्ने एक किसिमको सेटिस्फ्याक्सन
ट्रिटमेन्ट। हुन्छ, पक्कै पनि भइहाल्छ नि।
अनि यो फेजमा चाहिँ जस्तै केही च्यालेन्जेसहरू पनि छ त? तपाईँले जस्तै साइकियाट्री पर्स्यु गर्नुभएको बेला यो गर्दाको अहिले च्यालेन्जेस के के फिल गर्नुभएको छ यो सेक्टरमा?
च्यालेन्जेस त त्यही हो, अहिलेलाई त इम्प्लोइमेन्ट नै हो फर साइकियाट्रिस्ट नेपालमा। अब साइकियाट्रिस्टहरू प्रडक्सन हाम्रो अब नेपालमै प्रडक्सनहरू भइरहेछ, तर ग्रेजुएट भएपछि खै त जब अपर्च्युनिटिज होइन भन्ने बेलामा साइकियाट्री अपकमिङ फिल्ड छ, यस डेफिनेटली, तर साइकियाट्रिस्टले काम गर्ने ठाउँ हुनु पऱ्यो होइन, जहाँबाट चाहिँ राम्रो एउटा इन्कम हुनु पऱ्यो, अब छैन होइन। र अर्को भनेको चाहिँ कमी कमजोरी चाहिँ हामीसँग साइकोलोजिस्टहरू एकदम कम। सो पर्सनली चाहिँ मलाई एज अ साइकाइट्रिस्ट एउटा साइकोलोजिस्ट चाहिँ हुनु पऱ्यो, जस्तो अप्थाल्मोलोजिस्टसँग अप्टोमेट्रिस्ट हुनु पऱ्यो होइन, त्यसपछि इएनटीसँग एउटा अडियोलोजिस्ट हुनु पऱ्यो होइन। त्यो भनेपछि अब सर्जनसँग एनेस्थेसियोलोजिस्ट भनेको हामी साइकाइट्रिस्टसँग साइकोलोजिस्ट चाहिँ चाहियो, हाम्रोमा चाहिँ कम नै छन् है। सो त्यो पनि एउटा हाम्रो नेपालमा चाहिँ एकदमै ल्याकिङ नै हो।
अब यो हजुर, यो चाहिँ कमन अडियन्सको लागि एउटा क्वेसन आउन सक्छ, किनभने कमन अडियन्सले चाहिँ साइकियाट्रिस्ट र साइकोलोजिस्टमा एउटा डिफ्रेन्स पर्सिभ गर्न सकिरहेको हुन्न।
होलिस्टिक ट्रिटमेन्टको लागि।
उहाँहरूको लागि केही किसिमको यो डिफ्रेन्स चाहिँ के हो भन्नु?
ओके, सो यो एकदम हाम्रो मलाई पनि सोधिने कमन क्वेसन हो। सो साइकियाट्रिस्ट भनेको चाहिँ एउटा मेडिकल डक्टर भयो होइन, तर साइकोलोजिस्ट भनेको चाहिँ अब नन मेडिकल होइन, उनीहरू चाहिँ अब यो एलाइड मेडिसिनमा भनौँ न, मेडिसिन डक्टरसँग रिलेटेड फिल्ड्स भयो भनौँ है। सो साइकियाट्रिस्ट बन्नलाई चाहिँ एउटा मान्छेले एमबिबिएस पास गर्नु पऱ्यो, त्यसपछि रेजिडेन्सी गर्नु पऱ्यो, अनि बल्ल साइकियाट्रिस्ट हुन्छ होइन। तर साइकोलोजिस्ट बन्नलाई चाहिँ अब विभिन्न उहाँहरूको छुट्टै एउटा अब ब्याचलर्स इन साइकोलोजी गर्छन्, त्यसपछि मास्टर्स गर्छन्, त्यसपछि एमफिल गर्छन् होइन। सो पाथवे अलिक फरक उहाँहरूको चाहिँ। अब MBBS, they are not doctors but they work with psychiatrist भनौँ न, and they are very important and integral part of psychiatry है, एन्ड मेन्टल हेल्थ।
हजुर, अब एउटा जो स्टुडेन्ट छ साइकियाट्री पर्स्यु गर्छु भन्ने होइन, उसको लागि स्टार्टिङमा चाहिँ के किसिमको समस्या आउन सक्ला, त्यो त अलिकति हजुरले अगाडि पनि भनिहाल्नुभयो होइन, र के कुरामा आफू प्रिपेयर्ड भएर बस्न पर्छ सुरुमा, अझै जस्तै त्यसमै अलिकति थप केही भनिदिनुहुन्छ होला, एक्सप्लोर के के कुरामा गर्न?
मेरो पर्सनल एक्सपिरियन्सबाटै म भन्छु र म अब फ्याकल्टी भएको जम्मा I'm very young है, in this new, very new, young त नभनौँ, न्यू इन्टु अब टिचिङ एन्ड यो फ्याकल्टीको भनौँ न पोजिसनमा।
सो मैले चाहिँ के भन्छु, मेरो फर्स्ट इयर रेजिडेन्ट जति पनि अब ब्याचेसहरू, अहिले एक दुईवटा ब्याचेस भयो, फर्स्ट इयरलाई चाहिँ don't push, don't hurry भन्छु कि, because तपाईँले मेडिसिन, सर्जरी, गाइनी जस्तो चाहिँ गएको एक महिनामै होइन, अब म एकदम सबै मलाई आइसक्यो अथवा म राम्ररी हेर्नु सबै गर्न सक्छु, त्यो साइकेट्रीमा चाहिँ हुँदै हुँदैन। So you have to give yourself time. तपाईँलाई भिजिनु पऱ्यो कि फर्स्टमा, होइन, किनकि तपाईँको टर्मिनोलोजिज नै एकदमै नयाँ हुन्छ। तपाईँले एमएससी लिँदाखेरि नै तपाईँले के अचम्म लाग्छ कि होइन, म के सोधिरहेको छु, यो पेसेन्टले मलाई के भनिरहेछ, त्यसलाई मैले अब कसरी इन्टरप्रेट गर्ने, यो के फाइन्डिङ हो होइन, सँगसँगै इमोसनली कसरी ड्रेन नहुने। सो यो सबै अभोइड गर्नलाई चाहिँ you have to be patient with yourself होइन, you have to give yourself time भन्छु। त्यो भन्दैमा फेरि अल्छी भएर कामै नगर्ने चाहिँ भने होइन, तर don't rush yourself होइन, be patient with yourself.
हजुरले सुरुमा पनि पेसेन्स चाहिँ हुनपर्छ अनि स्टार्टिङमा भन्नुभएको थियो। अब यो साइकियाट्रीको लागि चाहिँ जुन नेपालको बारेमा हजुरले एउटा पर्सपेक्टिभ भनिसक्नुभयो, तर अहिलेको हाम्रो जुन अहिलेको जेनेरेसन छ, युएसएमएलई, प्ल्याब अनि त्यसपछि इन्डियामै गएर पनि साइकियाट्री पर्स्यु गर्छु भन्ने जो अहिले इन्थुजियास्टिक मान्छेहरू छन्, उनीहरूको लागि चाहिँ हजुरको सजेसन के होला? र यस्तो फिल्डमा, साइकियाट्री जस्तो फिल्ड जहाँ चाहिँ कम्युनिकेसन एउटा एकदम इम्पोर्टेन्ट पार्ट भयो नि त, अनि एउटा नयाँ ल्याङ्ग्वेजमा चाहिँ साइकियाट्री पर्स्यु गर्न खोज्नेहरूलाई चाहिँ कतिको डिफिकल्टी होला वा चाहिँ एडजस्ट गर्न कतिको टाइम लाग्छ, वा चाहिँ होइन नेपाल नै अलिकति राम्रो होला किनभने हाम्रो जरा त यहीँसँग गाडिएको छ र यसमै हामीले अझै राम्रो गर्न सक्छौँ, हजुरको सजेसन वा चाहिँ हजुरको अन्डरस्ट्यान्डिङ के छ यो रिलेटेड?
अब मैले यसमा चाहिँ तिम्रो एउटा क्वेसन मैले जोड्न चाहेँ, जुन चाहिँ क्वालिटिज, के के क्वालिटिज हुनुपर्छ। You have to have good communication skills है, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट साइकेट्रीमा। र answering this question of yours होइन, यो लेटेस्ट क्वेसन, सो यसमा चाहिँ अब साइकेट्री चाहिँ कस्तो भयो भने अब कल्चरली, सोसियो कल्चरली पनि it plays a big role के होइन साइकेट्रीमा। सो तपाईँ जुन पनि ठाउँमा जानुहुन्छ, त्यो ठाउँको चाहिँ सोसियो कल्चरल नर्म्स के हो होइन, त्यहाँ के चाहिँ चलन छ, what is normal? Because नेपालमा if let's say होइन, एउटा अब धामी झाँक्री कहाँ जाने is normal भनौँ न, अब युके, युएस, अस्ट्रेलियामा जानु भने त मेबी त्यो त उनीहरूको लागि मेबी फरक नौलो कुरा होला होइन, जस्तो लुगा लगाउने होइन, the way you talk होइन। सो यस्तो कुराहरू चाहिँ ब्याक अफ the mind चाहिँ राख्नुपर्छ। You have to be जुन ठाउँमा गएर पढ्छु त्यो ठाउँको चाहिँ नर्मल कल्चर्सहरू, न कल्चरल प्र्याक्टिसेसहरू, रिलिजियस ब्याकग्राउन्ड्सहरू के हो, त्यो चाहिँ ब्याक अफ the माइन्डमा चाहिँ राख्नु पऱ्यो होइन, because हाम्रो डिल्युजन्सहरू, हेलुसिनेसन्सहरू, कन्टेन्टहरू होइन, एमएससीको फाइन्डिङ्सहरू पनि त्यसले धेरै नै म्याटर गर्छ कि होइन। So what's normal, what's abnormal भन्ने कुराहरू चाहिँ त्यसले इन्फ्लुएन्स हुन्छ। So I think you have to keep that back of the mind. र ल्याङ्ग्वेज, जस्तो तपाईँ अब युएस प्ल्याब्स, युएसएमएलई, अस्ट्रेलियामा त तपाईँको जे होस् इङ्ग्लिसै बोल्छन् होइन, तर अब तपाईँ त्यो बाहेक अरू कन्ट्री जहाँ चाहिँ अब इङ्ग्लिस बोल्दैन, नेपाली बोल्दैन भनेपछि त्यो कन्ट्रीको चाहिँ ल्याङ्ग्वेज चाहिँ तपाईँलाई आउनु पऱ्यो, because if you cannot talk with the patient, तपाईँले चाहिँ गाह्रै हुन्छ साइकेट्रीमा चाहिँ, अनलाइक अदर फिल्ड्स होइन। एकदम त्यो त विदिन the box हुन्छ नि त। अब फिभर भन्यो, फिभरलाई के भन्छ त्यो भाषामा भने अलिकति सोध्यो, त्यसै साइकेट्रीमा त गाह्रै हुन्छ।
हजुर, त्यहाँको कमन ल्याङ्ग्वेजसँग चाहिँ त्यहाँको अब नेपालमा जुन युज गर्ने उखान टुक्कादेखि लिएर यस्तै यस्तै कुराहरू पनि बुझ्न पर्ने होला नि त। हजुर, अब हजुरले अलिकति इकोनोमिकल एस्पेक्टको बारेमा पनि अघि अलि सानो हिन्ट दिनुभएको थियो होइन। अब एउटा साइक्याट्री वा चाहिँ मेन्टल हेल्थ प्रोफेसनललाई चाहिँ इकोनोमिकल सपोर्ट कतिको छ? र लास्ट हाम्रो पोडकास्टमा हामीले मन्दिरा म्यामलाई बोलाएको थियौँ, उहाँले चाहिँ यही कुरा भन्नुहुँदा अराउन्ड 10% पेडियाट्रिसियनहरू मात्रै जुन हामीले एक्सपेक्ट गरेको फाइनेन्सियल लेभलमा एक्सपेक्ट गरेका छौँ त्यो लेभलमा हुनुहुन्छ, बाँकी 90% स्टिल स्ट्रगल भनिरहनु भएको छ होइन। साइक्याट्रिस्टहरूको केसमा चाहिँ हजुरको ऊ चाहिँ कस्तो छ भ्यू चाहिँ?
साइकेट्रिस्टमा त अब यस्तो छ, हाम्रो चाहिँ मेन भनेको नै बोल्ने हो नि त हाम्रो होइन। अब थेरापी भन्ने कि काउन्सिलिङ भन्ने कि, सो हाम्रो त्यो बाहेक जस्तो अब एउटा सर्जनले पेसेन्ट हेर्छ, अब उसले अपरेसन गर्छ, होइन, उहाँको इन्कम त्यहाँबाट आउँछ भने र साइकेट्रिस्टको त त्यस्तो भएन नि त, होइन? सो अब यो नेपालभरि नै, साइकेट्रीमा मात्र होइन, फाइनेन्सियली त डक्टर्स हाम्रो नेपालमा त एकदम गाह्रै छ है। That's very sad reality. अनि अब साइकेट्रीमा त झनै है। सो समटाइम्स हामीलाई लाग्छ कि जुन हामीले एउटा ओपिडी फी लिन्छौँ टिकट, त्यो नै बढी लिनुपर्ने हो कि है, किनभने हामीले दिने टाइम नै बढी हुन्छ, होइन? हाम्रो जे इन्टरभेन्सन गर्ने हो, हामीले जे ट्रिटमेन्ट दिने, हाम्रो त्यही कन्सल्टेसन नै त्यसमै सीमित भयो नि त, त्यतिमै हुने भयो नि त सबै कुरा। सो खै अब यो एकदमै कम्प्लेक्स सब्जेक्ट, कम्प्लेक्स अब यो डिस्कसनको ऊ हो, तर I'm pretty sure धेरै साइकेट्रिस्ट गाह्रै छ। अब कति पर्सेन्ट त म भन्न सक्दिनँ, तर अब अपकमिङ साइकेट्रिस्टलाई त झनै नेपालमा त झनै गाह्रै नै छ।
हजुर, अनि यो सुपर स्पेसलाइजेसनले चाहिँ इकोनोमिक स्टेबिलिटीमा कतिको हेल्प गरिरहेको देख्नु भएको छ?
हाम्रोमा अब सुपर स्पेसलाइज चाइल्ड साइकेट्रिस्ट हुनुहुन्छ है, चार पाँचजना हुनुहुन्छ। अब सुपर स्पेसलाइजेसन गरेपछि डेफिनेटली आम्दानीको बाटो त अझै खुल्छ पनि होला र कम भएको हिसाबले त्यो उहाँहरूलाई बेनिफिसियलै हुन्छ होला। तर अब सुपर स्पेसलाइजेसन गर्नलाई फेरि अब नेपालमा पनि छैन। एउटा एडिक्सन साइकेट्री चाहिँ टिचिङ हस्पिटलमा खुलेको छ, I think second year भयो। So yes, obviously it will help, तर अब सबैजनाले सुपर स्पेसलाइज गर्छु नै भनेर प्लान पनि गरे हुँदैन, होइन? सबैको आफ्नो आफ्नो रिजन्स हुन्छ। So I don't think there is a yes or no answer to your question यसमा चाहिँ।
अनि कुनै एउटा साइकेट्रिस्टलाई इन्स्टिट्युसनल प्रेस्टिज जुन हामीले भन्छौँ, यो इन्स्टिट्युसनमा पढेको, त्यो कुराले चाहिँ कतिको हेल्प गरिरहेको हुन्छ रियल लाइफमा चाहिँ?
त्यो त अब गर्छ नै, डेफिनेटली हुन्छ, होइन? त्यो बाहेक अब तपाईँको रेजिडेन्सी प्रोग्राम राम्रै छ, तपाईँको professor is involved in your career, होइन, तपाईँको स्टार्टिङ डेज भन्यो भने त तपाईँको लेभल अफ कन्फिडेन्स, होइन, तपाईँलाई पाउने सपोर्ट, होइन, तपाईँले जुन पास आउट भएपछि तपाईँले जुन कन्फिडेन्ससँग तपाईँले पेसेन्ट हेर्न सक्नुहुन्छ, ट्रिट गर्न सक्नुहुन्छ, अभियसली त्यो त it matters a lot. तपाईँको प्रिसेप्टर कतिको इन्भल्भ छ तपाईँको रेजिडेन्सी, because साइकेट्रीमा त चाहिन्छ नि, otherwise you will be lost है। स्याडली हाम्रो रेजिडेन्सीमा हामी हेर्छौँ अरू अरू इन्स्टिट्युसनमा जहाँ चाहिँ अब नामको प्रिसेप्टर हुन्छ तर इन रियालिटी गाइड गर्ने कोही पनि हुँदैन। So those students we've seen, they've struggled, they've given their exam so many times, होइन? सो त्यो त अभियसली it does matter.
अब हामी यसपछि चाहिँ एउटा अर्को सेगमेन्टमा जाऊँ, जुन चाहिँ साइकियाट्रीले चाहिँ एउटा एज अ करियर त भइहाल्यो, पर्सनल लाइफ कसरी सेप गर्छ यो रिलेटेड कुरामा है। जुन हजुरले अघि भनिहाल्नुभयो एउटा सिम्प्याथी वा चाहिँ एम्प्याथी, यो चाहिँ जुन हामीले साइकियाट्रीमा पेसेन्टलाई दिँदा दिँदै हाम्रो इमोसनल ब्यालेन्स पनि अलिकति त्यसमा पनि फ्लक्चुएसन आउँछ। तर यो हुँदाहुँदै तपाईँले जुन साइकियाट्रिस्ट बनिसक्नु भएपछि जुन किसिमको कन्फ्लिक्ट जुन देख्नुहुन्छ बिरामीहरूले भनेको, होइन, कम्युनिकेसन पनि भइहाल्यो, सँगसँगै रिलेसनसिप्सहरूमा, यसमा चाहिँ तपाईँको केही किसिमको हेर्ने दृष्टिकोण केही फरक भएको वा त्यस्तो केही छ?
अब साइकियाट्रीमा गइसकेपछि पहिलो त तपाईँले आफैलाई नै, होइन, आफैलाई असेस गर्न थाल्नुहुन्छ, होइन? तपाईँको थट प्रोसेसेस, तपाईँको पर्सनालिटी ट्रेट्सहरू तपाईँले you start realising के, ओ मलाई यस्तो भइरहेको रहेछ, अथवा म मेडिसिनमा एमबिबिएस पढ्दा पढ्दै पनि, होइन, पर्सनालिटी भन्ने च्याप्टर हामीलाई पढाउनु भएको थियो, one of my favourite topics थियो है। त्यो पढ्दा पढाउँदा पढाउँदै हामीले एकअर्कालाई, होइन, तिमी चाहिँ तिमीलाई यो रहेछ, तिमीलाई यस्तो रहेछ पर्सनालिटी, तिम्रो यो ट्रेट छ, यस्तो ट्रेट छ। झनै साइकियाट्री रेजिडेन्सी नै गरेपछि त तपाईँको आफ्नो कग्नेटिभ डिस्टर्सन्सहरू तपाईँले रियलाइजेसन हुन्छ, होइन, तपाईँको कमी कमजोरी, होइन, तपाईँलाई why do I feel like this, why do I think like this भन्ने त्यो अलिअलि एक्सप्लेनेसन तपाईँले आफूले आफूलाई दिन चाहिँ सक्नुहुन्छ। सो त्यो चाहिँ र इमोसनल कोसेन्ट भन्ने सुन्नु भएको छ तपाईँहरूले?
हजुर, यो
है, इमोसनल इन्टेलिजेन्स पनि
आइक्यू भनेको जस्तै।
हो, इक्यू हुन्छ, होइन? सो यो चाहिँ एकदमै कति जरुरी रहेछ, यो त फर्स्ट टाइम मैले साइकेट्रिक रेजिडेन्सीमै थाहा पाएँ, होइन? यो कुरा चाहिँ, यो इमोसनल कोसेन्टको बारेमा पनि मैले भनौँ जानकारी पाएँ र कतिको इम्पोर्टेन्स रहेछ भन्ने कुरा। सो या।
अब म्याम चाहिँ अब अझै मदरहुड स्टेजमा पनि एन्टर गर्नुभयो रिसेन्टली, होइन? यसपछि तपाईँको यो जुन हजुर योभन्दा अगाडिको साइकियाट्रिस्ट हुनुहुन्थ्यो र यसपछिको जुन हजुरले फलो गर्नुभएको छ यो फिल्डमा, यसमा चाहिँ केही किसिमको चेन्ज, जुन हजुरले त्यो पर्सेप्सन अगाडि भनिहाल्नुभयो, एउटा एउटा पोइन्ट पनि भन्नुभएको थियो, मदरहुडमा जो आउनुभएको पेसेन्ट छ त्योसँग डिल गर्दा कस्तो किसिमको सोच आइरहेको छ भनेर, यो सँगसँगै तपाईँले अरू कुनै चेन्जहरू फिल गर्नुभएको छ जुन चाहिँ एज अ साइकियाट्रिस्ट, होइन, फ्यामिली लाइफलाई सँगसँगै अगाडि बढाउँदा फेरि प्रोफेसनल लाइफमा केही किसिमको इम्प्याक्ट?
त्यस्तो अब एकदमै ड्रास्टिक चेन्ज त छैन, तर त्यही हो, अब कोही पेसेन्टहरू कोही मदर्स छन्, कोही न्युली मदर्स छन् भने चाहिँ अझ बढी एम्पथाइज गर्न सक्छु भन्ने चाहिँ त्यो चाहिँ एड अन भएको छ भनौँ न।
अनि अब यो जस्तै मेडिकल फिल्डमा चाहिँ मैले अब रिसेन्ट इन्टर्नसिप जोइन गरेपछि त थाहा पाउन थालेँ कि वर्क र लाइफ ब्यालेन्स गर्न चाहिँ एकदमै गाह्रो हुने रहेछ, होइन? जुन पर्सनल लाइफ हुन्छ त्यो छुट्टै पाटो हो, अनि वर्क हाम्रो प्रायोरिटी मेन भएको भएर पर्सनल लाइफमा केही किसिमको कम्प्रोमाइज पनि आउने रहेछ, जुन चाहिँ यो अब मलाई लाग्छ इन्टर्नसिपको फेज भयो, रेसिडेन्सीमा पनि त्यस्तै नै हुन्छ र एज अ प्रोफेसनल पनि हजुरले त्यो किसिमको केही किसिमको जुन अरू हजुरको लेभलको साथीहरू, नन मेडिकल साथीहरू हुनुहुन्छ, उहाँहरू चाहिँ यो लेभलमा आइसकेपछि केही किसिमको फ्रिडम जुन पाउनुभएको छ, होइन, त्यो फ्रिडम अझै पनि एक हिसाबले हस्पिटलमा जान पर्ने, एउटा किसिमको कम्युनिकेसन गरिराख्न पर्ने, पर्सनल लाइफलाई चाहिँ अलिकति केही किसिमको रेस्ट्रिक्सनमा राख्न पर्ने चाहिँ अलिअलि फिल चाहिँ भइरहेको छ, होइन? अब यो वर्क लाइफ ब्यालेन्स गर्नमा चाहिँ जस्तै हजुरको एक्सपिरियन्स अनुसार यो चाहिँ कसरी नेभिगेट गर्न सकिन्छ एज अ मेडिकल पर्सन?
अब मेडिसिनमा चाहिँ वर्क लाइफ ब्यालेन्स नेभिगेट गर्न अलिक च्यालेन्जिङै हो है। अब स्टार्टिङ करियरको स्टार्टिङमा त अझै पनि है। I think अब एउटा चाहिँ आफ्नो तर्फ पनि हुनु पऱ्यो र एउटा सिस्टमले पनि, होइन? जस्तो कोही अब जस्तो हामीले एक हप्तामा एक दिन पाउँछौँ, होइन? त्यो एक दिनमा अब के के मात्र गर्ने, होइन? फ्यामिलीलाई टाइम दिने कि घरको बाँकी काम गर्ने कि आफ्नो सेल्फ केयर गर्ने कि, सो त्यो टाइमै भएन नि त। सो मेबी तपाईँले हप्तामा 2 दिन पाउनु भयो भए, होइन? So on a micro scale र म्याक्रो स्केल दुइटैमा चाहिँ यो चेन्जेस नआइकन चाहिँ हाम्रो नेपालको मेडिकल फिल्डमा चाहिँ गाह्रो छ, धेरै गाह्रो छ।
अब हामी यो सेसनको पनि लगभग अन्त्यमा आयौँ। नेक्स्ट सेसनमा चाहिँ यो चाहिँ specially medical student related mental हेल्थको बारेमा, यो चाहिँ एकदमै यो चाहिँ हामी भनिन्छ नि, जस्तै मेडिकल स्टुडेन्टकै बरु मेन्टल हेल्थ चाहिँ अरूभन्दा अलिकति ह्याम्पर भइरहेको हुन्छ, होइन? हजुरले चाहिँ अझ मेडिकल कलेजमै बस्नुभएको भएर त मेडिकल स्टुडेन्टसँग पनि इन्टरेक्सन धेरै गर्नु भएको छ होला। स्पेसली हाम्रो एज ग्रुपमा के किसिमको च्यालेन्जेस हजुरले बढी देख्नुभएको छ त?
एमबिबिएसमा चाहिँ युजली अब स्लिपको प्रब्लम लिएर आउँछन्, होइन? जाँच अगाडि अलिक एङ्जाइटी भयो भनेर आउँछन्। अब सब्सटेन्स पनि होला, तर खासै अब हामीसम्म चाहिँ आइपुग्दैन है। त्यो बाहेक अरू त्यस्तो मैले एकदमै अब एक दुईवटा बाइपोलर केसेसहरू पनि हामीले चाहिँ देखाएको छौँ, तर भेरी रेयर। सो मेजर आउनु भनेको यो स्लिप रिलेटेड र एङ्जाइटीकै अनि अलिकति एडजस्टमेन्ट प्रब्लम्स, भर्खर आएको छ, होइन, फर्स्ट इयरमा, त्यसपछि कहिले हस्टेल बसेको छैन, नयाँ सेट अफ फ्रेन्ड्स, होइन, नयाँ इन्भाइरोमेन्ट, सो अलिकति एडजस्टमेन्ट रिलेटेड प्रब्लम्सहरू पनि देखिन्छ स्टुडेन्ट्सहरूमा।
एक्जाम। अनि अब जस्तै मेडिकल स्टुडेन्टहरू चाहिँ स्पेसली कस्तो हुन्छन् भने अलिकति क्रिम नै विद्यार्थीहरू आइरहेको हुन्छ नि त, स्पेसली अलिक पढ्न मिहिनेत गर्ने वा चाहिँ स्कुलको टप 10मा एटलिस्ट पढेकै विद्यार्थीहरू नै मेडिकल फिल्ड जोइन गरेको हुन्छ भनेपछि उनीहरूको माइन्ड सेट स्टार्टिङदेखि नै कस्तो हुन्छ भने म एउटा पनि मिस्टेक गर्दिनँ, म सकभर धेरै मिलाउँछु, त्यो त्यो एउटा किसिमको लेभलमा मेडिकल फिल्ड एन्टर गरेको हुन्छ। तर अब जति नै सुकै भने पनि मेडिकल फिल्ड चाहिँ यस्तो फिल्ड रहेछ कि जहाँ चाहिँ हामीले 100% एफर्ट लगाउँदाखेरि पनि कहिलेकाहीँ रिजल्ट 0% नैमा पनि जान सक्छ, होइन, कहिलेकाहीँ। अब यस्तो किसिमको एफर्ट लगाउने जुन हामी स्पेसली मेडिकल स्टुडेन्टहरू छ, होइन, यो हाई पर्फर्मिङ स्टुडेन्ट भनौँ न, यस्तोलाई चाहिँ म अझै गुड इनफ छैन, यस्तो किसिमको जुन थट्स आइरहेको छ होइन, यसको लागि चाहिँ हजुरले यस्तो किसिमको एक्सपिरियन्स केही गर्नुभएको छ कि छैन र यसमा चाहिँ केही किसिमको प्रिभेन्टिभ मेजर जसले चाहिँ हामीलाई हेल्प गरोस् होइन, जो अपकमिङ मेडिकल स्टुडेन्ट छ प्लस म एज अ इन्टर्न मेरो फर्दर पछिको लाइफमा, हाम्रो पछिको लाइफमा पनि हेल्प गरोस् भन्ने हजुरको केही सजेसन छ त्यो रिलेटेड?
सो अब मेडिसिन त वर्ल्डकै होइन वान अफ the toughest कोर्सेसमै पर्छ होइन। सो तपाईँले यो फिल्ड चुज गर्नु भएको छ र यसमा लागिरहनु भएको छ भन्ने कुराले नै पहिला त you should be proud of yourself होइन। सेकेन्डली चाहिँ यो एउटा किताब पढेर जाँच दिएर सिद्धाउने कोर्स पनि होइन होइन, यो त अब यति लामो जर्नी हो। सो it's a marathon के, it's not a sprinting race. आफूले त्यसरी लिनु पर्यो कि होइन, एउटा जाँचमा कन्ज्युम भएर आफूलाई ड्रेन गर्ने सोच्ने कि होइन, यो त म्याराथन हो, बिस्तारै बिस्तारै। सो मैले चाहिँ त्यही हो, it's a journey, it's a process. Sometimes fail भयो अथवा आफूले सोचेको जस्तो भएन भने पनि what you need to tell yourself is I did my best होइन। सो यस्तो यस्तो बेलामा चाहिँ दिमागमा होइन, अब तपाईँले कन्ट्रोल गर्ने कुरा के हो भनेको it's the amount of effort you put in होइन। अब त्यसको रिजल्ट त is not within your control होइन। सो एउटा सेयिङ नै छ नि, whatever you can control चाहिँ तपाईँको दिमागमा हुनु पऱ्यो, whatever you cannot control चाहिँ it should be outside your mind. So त्यसरी नै र प्लस it's a marathon भनेर चाहिँ आफूलाई पुस गरिरहनु पऱ्यो, अदरवाइज बर्नआउट हुन्छ नभए है। High rate of burnout मेडिसिनमा त, मेडिसिन इन रेजिडेन्सी है, तपाईँले गुगल गर्नुभयो भने पनि कति धेरै छ यहाँभन्दा पनि वेस्टमा, र हाम्रोमा पनि लागु हुन्छ है, बर्नआउट चाहिँ एकदमै हाई छ।
हजुर, अनि मेडिकल कलेजमा चाहिँ जुन किसिमको हाम्रो इन्भाइरोमेन्ट छ होइन, त्यसमा चाहिँ एउटा प्रपर अलिकति mentally healthy medical student generate गर्नलाई चाहिँ मेडिकल कलेजले एउटा कुनै कुरा चेन्ज गर्न सक्छ भने होइन, हजुरसँग त्यो पावर वा क्षमता छ भने हजुरले के किसिमको कुरा लागू गराउन सक्नु खोज्नुहुन्थ्यो होला अहिलेको स्टेट हेरेर चाहिँ?
अहिलेको स्टेट हेर्दा चाहिँ I think openness र एक्सेप्टेन्स चाहिँ होला द्याट होइन, अब a student or another human being can also go through stress अनि स्ट्रेस रिलेटेड कुनै मेन्टल प्रब्लम्सहरू होइन, अर विदाउट इभन स्ट्रेस होइन, साइकोलोजिकली अनवेल हुनसक्छ र त्यो भयो भन्दैमा होइन अब उसलाई कर्नर गरेर अब you're incompetent भन्न मिलेन, सपोर्ट गर्नु पऱ्यो र एक्सेप्ट गर्नु पऱ्यो। सो त्यो एउटा माइन्डसेट हुनु पऱ्यो कि होइन, त्यो माइन्डसेट डेभलप नगरिकन चाहिँ गाह्रै हुन्छ।
त्यो माइन्डसेट डेभलप गराउन मेडिकल कलेजको त्यो रोल चाहिँ एउटा सानो
ओपन हुनु पऱ्यो नि त होइन। जस्तो अब कोही स्टुडेन्ट खुट्टा भाँचेर 3 महिना आउनु सक्दैन भने if there is a student who has some psychologically हुन्छ नि, ऊ साइकोलोजिक अनवेल छ भने उसलाई पनि त्यो टाइम अफ दिनु पऱ्यो नि त है। तर त्यो भन्दा भन्दै फेरि अब म लेजी भएर I have mental issues भन्न पनि मिलेन है। सो त्यो ब्यालेन्स गर्नु सक्नु चाहिँ पर्छ है, र त्यो स्टुडेन्टलाई त्यो इन्भाइरोमेन्ट पनि दिन पनि सक्नु पऱ्यो।
अब यसपछि हामी अर्को सेगमेन्टतर्फ लागौँ है। अर्को सेगमेन्टमा चाहिँ हामीले धेरै जसो ट्रिटमेन्टबारे नै कुरा गरौँ, तर मेन भनेको चाहिँ ट्रिटमेन्टभन्दा अगाडि यदि प्रिभेन्ट गर्न सकियो भने, जुन चाहिँ साइकियाट्रीमा त अझ मेन रोल नै प्ले गर्छ होला भनौँ, ट्रिटमेन्टभन्दा पनि प्रिभेन्सन यदि भयो भने त्यो रोग नै जेनेरेट भएन भने त केही पनि फरक परेन नि त। यो बारे चाहिँ हामी अलिकति धेरै चर्चा गर्दैनौँ होला, किनभने मैले देखेको चाहिँ हाम्रो साइकियाट्री भनेको चाहिँ साइकियाट्रिक कन्डिसन चाहिँ बाहिर देखिन्न, तर हरेक फ्यामिलीमा एक न एकजनालाई चाहिँ प्रोभाब्ली यदि हामीले आफ्नो रिलेटिभहरूसँग खोज्ने हो भने सोसाइटीमा जो आफ्नो नियर वान्स हुन्छ, जसले चाहिँ आफूसँग आफ्नो कुरा सेयर गर्नुहुन्छ, एक न एकजना चाहिँ मैले पर्सनल्ली फिल गरेको छु होइन, जुन हजुरले त झन् एज अ कन्सल्टेन्ट एक्सपिरियन्स पनि गरिसक्नु भएको छ होला होइन, युजली फ्यामिलीहरूमा कतिको कमन छ भनेर। अब यस्तो कमन रोगलाई चाहिँ जुन हामीले अहिलेसम्म हाइड गरेर राखिरहेको छौँ नि त, अब यसको लागि प्रिभेन्सन हाम्रो टार्गेट हुने हो भने होइन, हामीले सधैँ डिप्रेसन वा एङ्जाइटी ट्रिटमेन्ट गर्ने बारे कुरा गर्छौँ, तर यसलाई प्रिभेन्ट गर्ने बारे कुरा गर्दाखेरि चाहिँ अझ इफेक्टिभ होला आजको सेसन भनेर यो सेगमेन्ट राखेको। अब यसमा चाहिँ पहिला सुरु फर्स्ट एड जुन हामी भन्छौँ होइन, जस्तै कि एउटा फिजिकल चोट लागेको मान्छेलाई हामी फर्स्ट एड ट्रिटमेन्ट दिएर चाहिँ उसलाई स्टेबलाइज गरेर राख्छौँ। यसै गरी यो मेन्टल हेल्थको फर्स्ट एड ट्रिटमेन्ट कुनै केही त्यस्तो छ होला हजुरको विचारमा?
छ, हाम्रो साइकोलोजिकल फर्स्ट एड भन्छ होइन, तर त्यो चाहिँ कस्तोलाई गरिने, कस्तो बेला गर्ने हो भने चाहिँ डिजास्टर होइन, जस्तो नेचुरल डिजास्टर अरू म्यानमेड डिजास्टरमा चाहिँ गर्ने हो। त्यो बाहेक अब कोही पेसेन्टलाई होइन, अब भनौँ न अरू कुनै बेलामा चाहिँ खासै त्यस्तो चाहिँ गरिँदैन। ओके, सो अनि तपाईँले भन्यो प्रिभेन्टिभ साइकाइट्री होइन, प्रिभेन्टिङ मेन्टल हेल्थ यस्तो छ। अब तपाईँको फ्यामिलीमा हिस्ट्री छ होइन, अब some form of mental disorder भन्यो भने चाहिँ, अब फर इक्जाम्पल अब सब्सटेन्सको हिस्ट्री छ भने there is high chance कि होइन, अब parents abuse some form of substance, तपाईँलाई पनि हुनसक्छ। सो त्यो अवेरनेस हुनु पऱ्यो होइन। त्यो सँगसँगै अब कसैलाई भनौँ न साइकोसिसहरू छ होइन, साइकोटिकको अथवा डिप्रेसनको छ भने you need to be aware होइन, यो मका पनि आउन सक्छ है भन्ने। अब त आउँछ नै भन्ने त छैन, तर अब त्यो चाहिँ कस्तो भने अब तपाईँले प्रिभेन्ट गर्ने भन्दा पनि तपाईँको मेन्टल हेल्थ चाहिँ म मेरो साइकोलोजिकली अर मेन्टली चाहिँ म कसरी हेल्दी हुन सक्छु भन्ने चाहिँ not just for these individuals who have family history, normal होइन, those individuals who do not have family history of psychiatric illness, त्यो मान्छेलाई पनि लागु हुन्छ। सो हामी फिजिकली हेल्दी हुनुपर्छ भन्छौँ नि, त्यो भने कसरी एक्सर्साइज गर्ने होइन, त्यसपछि तपाईँको हेल्दी डायट, त्यो पनि मेन्टल हेल्थमा पनि त्यही नै लागु हुने हो कि है।
एक्सर्साइज गर्ने, हेल्दी खाने,
डब्लुएचओको डेफिनेसनमा होइन, there is no health without, अब भन्नाले डेफिनेसनमा नै छ नि होइन, होइन मेन्टल हेल्थ पनि छ होइन।
हेल्थमा पनि मेन्टल हेल्थ कम्पोनेन्ट हजुर।
सो त्यही कारणले चाहिँ तपाईँले अब प्रिभेन्टिभ भनेर त्यस्तो खासै त अब प्रिभेन्सनै गर्न नमिल्ने जस्तो अब हाइपरटेन्सन प्रिभेन्ट गर्नलाई चाहिँ लो सल्ट डायट खाने, अब त्यस्तो साइकेट्रीमा चाहिँ खासै त्यस्तो चाहिँ होइन, त्यस्तो डाइरेक्ट चाहिँ छैन, बट यस मेन्टली कसरी हेल्दी रहने त्यसमा चाहिँ फोकस चाहिँ गर्न सकिन्छ पक्कै पनि, डिस्पाइट ह्याभिङ फ्यामिली हिस्ट्री होइन, despite you developing some form of mental disorders in the future, त्यो चाहिँ अन अ डेली बेसिस चाहिँ you have to do it कि just to be happy.
हजुर, छैन होइन। हजुर, के हजुर, के कस्तो कुरा चाहिँ गर्न सकिन्छ होला? जस्तै अब एउटा मेडिकल स्टुडेन्टलाई, अब हामीले मेडिकल एस्पेक्टमै कुरा गरिरहेको भएर यही इक्जाम्पल नै इन्क्लुड गरेँ मैले।
हुन्छ।
एउटा मेडिकल स्टुडेन्टलाई चाहिँ एक्जामको स्ट्रेस हुन्छ, कहिले कहिले कुनै टास्क कम्प्लिट गर्न पऱ्यो भन्ने हुन्छ, कहिले चाहिँ अब भोलि मेरो ड्युटी छ, कस्तो पेसेन्टसँग इन्टरेक्ट गर्छु भन्ने त्यो पनि स्ट्रेस हुन्छ कतिलाई। अनि कतिलाई चाहिँ त्यही पर्फेक्सनिजमकै कुरा आयो होइन। यो किसिमको स्ट्रेससँग डिल गर्नलाई जुन हामीसँग भएको अहिले खाली टाइम हुन्छ, यो टाइममा चाहिँ हामीले मेन्टल हेल्थलाई अलिकति राम्रो बुस्ट गर्नलाई चाहिँ के कस्तो कुरा गर्न सकिन्छ जसले चाहिँ हामीले त्यो इभेन्टहरूलाई चाहिँ सहन सक्नु वा चाहिँ त्यस्तो।
Okay, good question. So मैले तिमीहरूको लेक्चरमा पनि भनेको छु नि, स्ट्रेसमा अलिअलि लाइफमा चाहिँ स्ट्रेस चाहिन्छ कि, किन भन्दा चाहिँ जस्तो मैले यो अनालोजी के युज गर्छु भने हामीले बच्चा बेलामा अथवा इभन एज अडल्ट हामी बुस्टर भ्याक्सिन इम्युनाइजेसन लिन्छौँ, के हो त त्यो?
हजुर हजुर
स्मल पार्टिकल्स अफ ब्याक्टेरिया, भाइरसको पार्टिकल्स होइन, अब इम्युनोग्लोबुलिन्स लिने त हो नि होइन, एक्टिभ प्यासिभ छ त्यो हेरेर के गर्छ त त्यसले हाम्रो इम्युन सिस्टमलाई बुस्ट गर्ने त, रेजिलियन्ट बनाउने होइन, सो that real ठुलो कुनै त्यही इन्फेक्सन लाग्यो भने हाम्रो immune system is ready to fight off होइन।
हजुर, बुस्ट गर्छ। हजुर
त्यही गरी सानो सानो स्ट्रेसर्सहरू चाहिँ लिइरहनुपर्छ कि लाइफमा, सधैँ अभोइड गऱ्यो भने पछि भोलि पर्सि गएर कुनै एउटा मेजर लाइफमा ठुलो स्ट्रेसर्स आयो भने त्योसँग कोप गर्न सकिँदैन कि। सो त्यो साइकोलोजिकल रेजिलियन्स बढाउनलाई चाहिँ you have to expose yourself, okay.
हजुर
तर अब एकदमै डिस्ट्रेसिङ भइरहेछ होइन, अब आफ्नो कोपिङ स्ट्राटेजी, कोपिङ मेकानिजमहरूलाई सरपास गरिरहेछ भने चाहिँ obviously you have to step aside, otherwise some form of stress चाहिँ दिइरहनुपर्छ, ओके, लिइरहनुपर्छ। सो त्योभन्दा अब एउटा चाहिँ स्ट्रेसको कुरा भयो, साथसाथै अब मेन्टली साइकोलोजिकली होइन, फर मेडिकल स्टुडेन्टलाई हेल्दी हुनलाई चाहिँ स्लिप प्रायोरिटाइज गर्नै पऱ्यो, ओके, सब्सटेन्सेसहरू अभोइड गर्नु पऱ्यो, त्यसपछि तपाईँको हेल्थ, फुड चोइसेस होइन, त्यो लिनु पऱ्यो।
हजुर
तपाईँको सोसल कनेक्सन्स होइन, कस्तो छ तपाईँको रिलेसनसिप्सहरू, त्यसमा नि फोकस गर्न सकिन्छ। अरू अब के गर्न सकिन्छ, you can practice journaling है। के कुराले चाहिँ मलाई अफेक्ट गरिरहेछ, जर्नलिङ गर्न सक्यो। त्यो चाहिँ अब तपाईँको हबिज, मेडिसिनमा गाह्रो छ टाइम निकाल्न है, तर जति माथि बढ्दै गयो झन् टाइम निकाल्न गाह्रो हुन्छ। सो एउटा ह्याबिट चाहिँ बनाउने कि होइन, विकमा यति यति टाइम चाहिँ म के छ मेरो हबिज, स्पोर्ट्स हो कि होइन, म्युजिक हो कि डान्स हो कि होइन, पेन्टिङ हो, जे छ त्यो चाहिँ कन्टिन्यू गर्नै पर्छ। It's a way of destressing yourself कि है, त्यो चाहिँ गर्नुपर्छ।
अनि यो सँगसँगै मैले एउटा कुरा एड गरिहालेँ, जुन हामी कग्निटिभ बिहेभियरल थेरापी भन्छौँ होइन, यो चाहिँ स्पेसल्ली कुनै एउटा साइकेट्रिक कन्डिसन भइसकेको बिरामीलाई हजुरहरूले ट्रिट गर्नलाई एउटा युज गर्ने मेथड हो होइन। तर यो चाहिँ हामीले अलरेडी मेन्टली हेल्दी पर्सनमा युज गर्न मिल्छ कि मिल्दैन होला? प्लस यसको बारेमा नि केही ब्याकग्राउन्ड भनिदिनु जुन चाहिँ नर्मल पिपलहरूले चाहिँ बुझोस्
सो अब सिबिटी भनेको कग्निटिभ बिहेभियर थेरापी होइन, यो चाहिँ एकदम कमनली युज हुने साइकोलोजिकल इन्टरभेन्सन हो है। हाम्रोमा पनि हामीले चाहिँ साइकोलोजिस्टलाई रिफर गर्छौँ, क्लिनिकल साइकोलोजिस्ट। साइकेट्रिस्टले पनि गर्न मिल्छ, प्रोभाइडेड अब हामी एज साइकेट्रिस्ट त्यो ट्रेनिङ लिनुपर्छ होइन। तर सिबिटी त एउटा अब भनौँ न, it's a long एउटा प्रोसेसै हो होइन, 20-25 सेसन्सहरू लिनुपर्छ। Not all patients are fit होइन, कतिको मोटिभेटेड छ त्यो थेरापीमा बस्नलाई। So there are different factors है। डिप्रेसन र एङ्जाइटीमा प्रायः गर्ने हो, तर अहिले त साइकोसिसलाई, इन्सोम्निया, सब्सटेन्सको लागि होइन, पर्सनालिटीको लागि छ, डिफ्रेन्ट टाइप्स अफ सिबिटी छ। अब यसको एउटा चाहिँ अब नर्मली हेल्दी इन्डिभिजुअल्सले चाहिँ प्र्याक्टिस गर्न नि सक्छ। कस्तो भन्नाले चाहिँ अब हाम्रो अटोमेटिक थट्स भन्ने हुन्छ होइन, यो चाहिँ अब हाम्रो कोर बिलिफ्स हुन्छ, these are beliefs about yourself, about others होइन, and about your world. So यो कोर बिलिफ्स र इन्टरमिडिएट बिलिफ्स हुन्छ। ओके, सो यसमा चाहिँ यो बिलिफ्सहरूले चाहिँ हामीले कुनै एउटा सिचुएसनमा कोही मान्छे छ भने यो दुईवटा बिलिफ्सले चाहिँ युजली अटोमेटिक जुन थट्सहरू आउँछ त्यो सिचुएसन, स्ट्रेसफुल सिचुएसनमा न, त्यसलाई चाहिँ इन्फ्लुएन्स गर्छ, राइट? सो त्यो थट्सहरूलाई चाहिँ अब कसरी इभ्यालुएट गर्ने, त्यो थट्सले लिएर आएको इमोसनल डिस्ट्रेसहरू के छ, त्यसलाई कसरी एड्याप्टिभली होइन रिस्पोन्ड गर्ने, त्यो टेक्निक्सहरू चाहिँ I think anyone can, अब प्रोसेसै खासमा जानुपर्छ if you are होइन going through anxiety, any anxiety disorder, depression, तर otherwise you can practice. Okay, त्यो एउटा के भन्ने, रिफ्लेक्ट पनि असेस गर्ने हो आफ्नो थट्स, इमोसन्स र बिहेभियर्सलाई नै।
अब एउटा सिम्पल वेमा चाहिँ हामीले पोजिटिभली थिङ्क गर्न सक्ने एउटा मेकानिजम जस्तो भन्न पाइयो। अब पोजिटिभली थिङ्क गर्नलाई जस्तै के के तरिकाहरू होला नि जसले चाहिँ हामीले चाहिँ आफ्नो नेगेटिभ थटलाई चाहिँ अटोमेटिकल्ली पोजिटिभ थटमा नर्मल्ली जस्तै सिबिटी टुल जस्तै अर्को कुनै यस्तो तरिकाहरू होइन जसले चाहिँ अटोमेटिक जसलाई नेगेटिभ थट आइरहेको हुन्छ उसले चाहिँ त्यसलाई पोजिटिभ थटमा होइन, जो चाहिँ मेन्टली हेल्दी छ तैपनि नेगेटिभ थट आइरहेको छ, त्यस्तो पर्सनले चाहिँ पोजिटिभतिर कसरी सोच लैजान सक्छ होला त, त्यस्तो केही?
त्यस्तो अब एकदम म्याजिकल टुल त केही छैन हेर होइन, तर त्यही हो, you can sit with your thoughts, you can write it down होइन। अब सिबिटीतिरै नै ढल्किन्छ। अब यो थट्सहरू भनौँ न, if something's bothering you, let's say अब आजको इन्टरभ्यू होइन, फर इक्जाम्पल, अब यो थट तिमीलाई अब हुन्छ नि, अब मैले कसरी इन्टरभ्यू लिने होला, मैले करेक्ट क्वेसन सोध्छु कि सोध्दिनँ होला होइन, you can sit with that होइन फर सम टाइम एन्ड तिमीले असेस गर्न सक्छौ। अब यो भनौँ न यसमा अब एभिडेन्स क्वेसन भन्छौँ होइन, अब तिमीले भनौँ न यो जुन तिमीलाई यो थटसँग आएको इमोसन्स छ होइन, यो कतिको ट्रु होइन, अर how डिस्ट्रेसिङ is भन्ने एउटा ग्रेडिङ गर्न सक्छौ होइन। र त्यो थट्सलाई चाहिँ अब भनौँ न यो थट्स मैले सोच्दै गएँ भने what will be the consequences होइन, what is the realistic outcome होइन, what is the best outcome or what is the worst यो क्वेसन्सहरू आफूले आफूलाई सोध्ने हो कि। There is no one tool that will convert a positive thought to negative thought हो कि। सो त्यसरी एनालाइज चाहिँ गर्ने सिबिटीकै टुल्स हो। त्यो बाहेक त I don't know है, I'm not aware. यो टेक्निक्स नै हो है।
हजुर, अनि मेडिटेसन जुन हामीले भन्छौँ, मेडिटेसन भनेको एक ठाउँमा बसेर हामीले सिम्पली बुझ्ने अनुसार, अब एडभान्स वेमा त हामीले बुझेको छैनौँ, तर सिम्पली बुझेको अनुसार एउटा ठाउँमा बस्ने अनि त्यसपछि आफ्नो थट के गइरहेको छ त्यो फ्लोलाई नोटिस गर्ने र लिभ गर्न सिक्ने भन्ने जुन प्रोसेस छ नि त्यो मेडिटेसनको, त्यसले कतिको हेल्प गर्छ होला तपाईँको विचारमा?
अब मेडिटेसन भनेको सबैलाई पनि we don't recommend है।
हजुर।
मेडिटेसनको पनि थुप्रो फर्म्स छ।
हजुर।
अब म चाहिँ स्पेसलिस्ट चाहिँ होइन यो मेडिटेसनमा।
हजुर। हजुर।
म चाहिँ मेरो पेसेन्टलाई चाहिँ के खालको मेडिटेसन चाहिँ यो ब्रिदिङ एक्सर्साइजेसहरू हुन्छ, एउटा फर्म अफ मेडिटेसन हो where you just focus on your breath होइन, तिम्रो ब्रिदिङ प्रोसेस।
हजुर।
म चाहिँ त्यो चाहिँ एकदम हाइली रेकमेन्ड गर्छु र sometimes I even practice doing. अब यो थट फ्लो गर्ने, अब यो डिफ्रेन्ट काइन्ड अफ मेडिटेसन होला। म चाहिँ I'm not, म चाहिँ यसमा त्यति भनौँ न I'm not aware, अब अवेर त छुइनँ नभनौँ, म त्यति नलेज चाहिँ छैन।
हजुर। एक्सपर्ट। हजुर।
So I don't think I should be answering this question है त।
हजुर। हजुर, यो चाहिँ मैले किन सोधेको भन्दा मैले कति ठाउँमा एउटा हाम्रोमा त अलिकति विपासना मेडिटेसन पपुलर छ नि त, अनि विपासना मेडिटेसनमा चाहिँ अलिक डिप्रेसिभ थट आउने मान्छे चाहिँ विपासना मेडिटेसन नजाने रे, किनभने उसले चाहिँ सुसाइडल एटेम्प्ट पनि गर्न सक्छ अरे, उसको त्यस्तो थट प्रोसेसै त्यसरी डेभलप भएर जान्छ अरे भन्यो।
हो।
अनि जो चाहिँ अलिकति एङ्सियस छ उसले चाहिँ आफ्नो माइन्ड काम बनाउनलाई चाहिँ विपासना मेडिटेसन गराएको छ भने चाहिँ उसले चाहिँ इफेक्टिभ रिजल्ट पाउँछ अरे भन्ने मैले चाहिँ बाहिरबाट धेरै सुनेको भएर हजुरलाई।
म चाहिँ I don't think I should be commenting on this. म त्यति आइडिया चाहिँ भएन यो मेडिटेसन विपासनाको चाहिँ।
हजुर। हजुर। अब जस्तै हामीले चाहिँ जुन यो सिबिटी मोडलमा काम गरेर चाहिँ यदि हामीले धेरै सोच्दा सोच्दै कहिलेकाहीँ ओभर थिङ्किङ प्याटर्नमा हाम्रो सोच गयो भने चाहिँ त्यो पनि आउन सक्ने एउटा प्रोभाबिलिटी पनि छ नि त।
छ।
त्यो पनि एउटा भनौँ न इन्सोम्निया वा चाहिँ यसमा पनि ओभर थिङ्किङ एउटा एकदम क्रुसियल रोल प्ले गर्छ भनेर बुझेको कुरा हो मैले चाहिँ। स्पेसल्ली हामीले चाहिँ एक्जाम आउन लागेको बेला चाहिँ एक्जामको कुरा सुत्ने बेला चाहिँ सम्झिन थाल्यो भने निन्द्रा लाग्दैन भने मलाई चाहिँ स्पेसली त्यस्तो हुन्थ्यो। त्यही भएर म चाहिँ एक्जामको बेला आँखा चिम्म गएर पढ्ने बेला पढ्यो, त्यसपछि सुतिहाल्यो। त्यस्तो हो, त्यस्तो गर्ने।
राम्रो हो, राम्रो टेक्निक
अब यो ओभर थिङ्किङले चाहिँ कतिको इम्प्याक्ट गर्छ होला, जुन हामीले हजुरले अगाडि भन्नुभयो यो यसरी यसरी चाहिँ डिल गर्ने, कुनै एउटा स्ट्रेसरलाई डिल गर्नलाई आफूले आफै नै प्रोजेक्ट गर्ने भन्नुभएको थियो त्यो।
अब ओभर थिङ्किङ चाहिँ अब कस्तो भन्ने, अब धेरै पेसेन्टहरू आउँछ, म धेरै सोध्छु भन्ने होइन, ओभर थिङ्क गर्छु भन्ने। अब त्यो ओभर थिङ्किङलाई कुनै एउटा साइकेट्रिक डिसअर्डरमा त राख्न त मिल्दैन।
मिल्दैन।
Just because you overthink does not mean you have a problem है, नम्बर वान। डजन्ट मिन कि you will be diagnosed with a mental disorder, त्यो होइन। तर अब ओभर थिङ्क गरि नै रहेछ भने चाहिँ अब if it's causing you problem भन्यो भने चाहिँ तपाईँले चाहिँ के गर्नु सक्नुहुन्छ, एउटा सेट टाइम दिन सक्नुहुन्छ। त्यो टाइममा चाहिँ 15 minutes in a day होइन, म चाहिँ अब मेरो के के छ मेरो सोच, म बसेर सोध्छु, ओके, त्यो सोध्छु अथवा म लेख्छु, जर्नल गर्छु, त्यो पनि गर्न सक्यो होइन। त्यो सँगसँगै अब ओभर थिङ्क धेरै नै भइरहेछ भने चाहिँ you can come and talk to psychologist, अब साइकाट्रिस्ट होइन।
हजुर।
अब त्यो ओभर थिङ्किङले तपाईँको लाइफमा कतिको डिस्ट्रेस लिएर आइरहेछ त्यो पनि एकचोटि असेस गर्नु पऱ्यो। अब जस्तो तपाईँले भन्नुभयो नि, अब एक्जामको बेलामा ओभर थिङ्क गर्छु, अब धेरै ओभर थिङ्क गरेर एक्जामै दिन सकेन भने त्यो पनि प्रब्लम भयो।
हो।
तर होइन, अब त्यो एक्जाम रिलेटेड छ होइन, सर्कमस्क्राइब छ, एक्जाम सकेपछि I know I will be fine भन्यो भने you don't have to do anything about it. Okay, so did I answer your question?
Yes ma'am. अब हामीले चाहिँ स्ट्रङ मेन्टल हेल्थ बनाउनलाई चाहिँ हामीले स्पेसल्ली जुनसुकै बेला पनि हामी चाहिँ भनौँ न अलिकति कस्तो रेस्ट्रिक्टिभ प्याटर्न छ भने हाम्रो मेडिकल फिल्डमै भित्र पनि हामीलाई केही किसिमको अप्ठ्यारो भएको छ भने हामी कोहीसँग, हामी साथीहरू चाहिँ मेन काउन्सिलर भनेको हाम्रो साथी नै हुन्छन् होइन। केही गाह्रो भयो भने साथीसँग नै डिस्कस गर्ने सुरुमा, अनि साथीबाट पनि कन्क्लुजन ननिस्केपछि धेरैको चाहिँ के कुरा हुन्छ भने आफैले रेस्ट्रिक्टिभ प्याटर्नमा आफैले कुरा लुकाएर बस्ने किसिमको चाहिँ मैले धेरै पाएको छु यहाँ होइन।
हो।
अनि सक्दै नसकेपछि मात्रै लास्टमा साइकेट्रिस्टकोमा गएर ल्यान्ड अप हुने त्यो किसिमको समस्या छ। अब मैले यहाँ चाहिँ सोध्न खोजेको चाहिँ के भन्दाखेरि साथी भएर चाहिँ होइन, आफ्नो साथीलाई देखेको समस्या, कसैलाई केही किसिमको स्ट्रेसर छ भने हाम्रो एज अ फ्रेन्ड के रोल हुनसक्छ जसले चाहिँ उसलाई त्यो एउटा नेगेटिभ आउटकममा ल्यान्ड अप नहोस् भनेर के किसिमको स्ट्रेस?
सो अगेन है, अब स्ट्रेस भन्ने कुरा फेस गर्नुपर्छ।
हजुर, गर्नुपर्छ।
It's a way of भनौँ न, it's a part of life होइन।
हजुर।
स्ट्रेस भयो भन्दैमा अब मलाई साइकेट्रिक कुनै इलनेस छ भन्न नि मिल्दैन। Okay, so if you know someone होइन, if you have a friend who's having difficulty coping with stress भन्यो भने तपाईँले चाहिँ एउटा एक्टिभ लिसनिङ गर्न सक्नुहुन्छ होइन, नन जजमेन्टली उसलाई उसको अब ग्रिभेन्सेसहरू, उसको के समस्या छ सुन्न सक्नुहुन्छ होइन। र अब धेरै नै गाह्रो छ भने होइन, उहाँलाई अब सजेस्ट गर्न सक्नुहुन्छ, मेबी अलिकति प्रोफेसनल हेल्प लिन सक्नुहुन्छ कि होइन।
हजुर।
So just being as a friend you can just be there होइन। र अब केही सजेसन दिन सक्नुहुन्छ कि सजेस्ट गर्न नि सक्नु, त्यो पनि गर्ने एउटा अप्सन छ। सो अब हुन्छ नि, उसलाई अब धेरै नै गाह्रो छ भने मेबी उसको पेरेन्ट्सलाई इन्भल्भ गर्न सक्नुहुन्छ अथवा तपाईँहरूभन्दा माथि उहाँको टिचर्सहरूलाई होइन। त्यसरी चाहिँ I think just being there and listening wholeheartedly, non judgmentally चाहिँ एज अ फ्रेन्ड चाहिँ त्यति चाहिँ गर्नुपर्छ।
हजुर, नन जजमेन्टल मेन कुरा हुन पर्यो।
अब जज एज अ ह्युमन बिङ चाहिँ वी जज है, त्यो चाहिँ अब म not जजमेन्टल भन्नु, तर एक्टिभली चाहिँ होइन, I will not put across होइन एउटा जजमेन्ट भनेर चाहिँ सुन्ने साथीलाई।
हजुर, साथीहरूमा। हजुर। हजुर। अब हामीले चाहिँ प्रिभेन्टिभ साइकियाट्रीमै बढी फोकस गर्न खोज्यौँ होइन। यसमा चाहिँ हामीले यो चाहिँ किन गर्न खोजेको भन्दाखेरि मेडिकल स्कुलमा चाहिँ म्याक्सिमम् स्टुडेन्टहरू चाहिँ एटलिस्ट सब्सटेन्स अब्युजको केस पनि धेरै देखिन्छन्। धेरै हाम्रै ब्याचमेटहरूमा पनि सब्सटेन्स अब्युजको कारणहरू भइरहेको छ होइन। अनि आफ्नो रियालिटीबाट एस्केप गर्न वा चाहिँ कुनै एउटा रियालिटीलाई कोपअप गर्न उनीहरूले चाहिँ निकोटिन, अल्कोहल यो त कमन नै भयो, सँगसँगै योभन्दा हायर लेभल अफ सब्सटेन्स अब्युजको पनि एभिडेन्सहरू छ हाम्रै कलेजमा पनि, प्लस सबै मेडिकल कलेजहरूमा। अब यस्तो बेला चाहिँ यो सँगसँगै पनि यसमा चाहिँ अब हामीले हाम्रो रोल चाहिँ एज अ स्टुडेन्ट होइन, जो हामी अहिले भिडियो हेरिरहेको छौँ जसले चाहिँ यस्तो इभेन्टमा गुज्रेको छ होइन, उनीहरू जो यो आउटकम भोगिसकेको छ वा जो चाहिँ यो आउटकमतिर जाने डिसिजन लिँदै गर्नुभएको छ होइन, उनीहरूको लागि चाहिँ हजुरको के किसिमको सजेसन होला जसले चाहिँ यस्तो एक्सन लिइसकेकोलाई पनि हेल्प गरोस् होइन, त्यो ब्याक टु नर्मल हुन त सकिन्न तर उसलाई आफ्नो डिसिजन चेन्ज गराउन हेल्प गर्ने, प्लस जो चाहिँ अहिले यस्तो सिचुएसनमा हुनुहुन्छ र यस्तो आउटकमलाई सोच्नु भएको छ उनीहरूको सोच बदल्नलाई हजुरको केही किसिमको सजेसन?
अब त्यो सब्सटेन्स युज गर्ने होइन, स्पेसली अब मेडिसिनमा चाहिँ एउटा अब अनहेल्दी कोपिङ मेकानिजमै हो होइन।
हजुर। हजुर।
डेफिनेटली अब यसबाट निक्लिन पनि सकिन्छ, नसकिने त होइन।
हजुर।
त्यसको लागि तपाईँ हेल्प लिनुहोस् भन्छु म। Okay, if you are having तपाईँको विभिन्न किसिमको स्ट्रेसेसहरू छ, प्रब्लमहरू छ भने त्यो एक्सप्रेस गर्नुहोस् होइन, आफैमा नराख्नुहोस्।
हजुर।
There are so many people willing to help होइन। तपाईँको प्रब्लली तपाईँको friends are willing to help, तपाईँको पेरेन्ट्स होइन, the college होइन।
हजुर।
अब we as a department psychiatry we are willing to help. So तपाईँले यदि केही कुराले mentally or psychologically if you feel heavy or if you feel very bogged down होइन, तपाईँलाई अप्ठ्यारो एकदम बनाइरहेछ भने आएर हेल्प लिनुहोस् नै भन्छु। त्यो बाहेक त अब र अब if you are in medicine, अब मेडिकल स्टुडेन्ट हुनुहुन्छ भने साइकेट्री वार्डमा आएर हेर्नुहोस् होइन, सब्सटेन्सले गरेर पेसेन्ट्सहरूको लाइफ, पेसेन्ट्सहरूको फ्यामिलीको लाइफ होइन, एक्सटेन्डेड फ्यामिली लाइफ कतिको डिस्ट्रक्टिभ हुन्छ त्यो हेर्नुहोस्।
हजुर। त्यो
तर त्योबाट पनि मेबी होइन मोटिभेसन आउँछ कि टु चेन्ज।
आफूलाई मोटिभेट गर्ने एउटा बाटो आफैले खोज्न पर्यो।
अब तपाईँ yes obviously if you are going through something होइन, you need to be involved.
हजुर, हजुर।
If you want to change you have to be involved होइन। घोडालाई पानी लैजान सकिन्छ होइन, अब त्यो खोलेर खाने त्यो त it's up to you नि त। सो त्यही भन्न सक्छु, प्लिज कम होइन, and there are so many people willing to help.
अब जस्तै तपाईँले चाहिँ एउटा कुनै हाम्रो मेडिकल सेक्टरमा चाहिँ साइकियाट्री अझै पनि अलिकति अन्डर रेटेड नै जस्तो छ भनौँ, किनभने साइकियाट्रीले जति इम्पोर्टेन्स पाउन पर्ने हो त्यति मेडिकल कलेजमा, स्पेसली हाम्रो नेपालको मेडिकल के अरे हाम्रो युनिभर्सिटीहरूमा चाहिँ साइकियाट्रीले त्यति मैले फिल गरेको पनि त्यति एउटा एक किसिमको लेभल चाहिँ साइकियाट्री छैन, होइन? हजुरले चाहिँ एज अ साइकियाट्रिस्ट एउटा केही किसिमको त्यो अथोरिटेटिभ लेभलमा हुनुभएको भए साइकियाट्रीलाई राम्रो बनाउनलाई चाहिँ केही किसिमको साइकियाट्री कोर्स इन्क्लुड गर्ने त छँदैछ, किनभने हाम्रो लेक्चर our नै थोरै छ साइकियाट्रीको, प्लस साइकियाट्री भनेको यति भास्ट सब्जेक्ट पनि छ जुन हामीले धेरै फोकस गरिन्न र हजुरले भन्नुभयो जस्तै नन अब जस्तै अरू मेडिकल प्रोफेसनलहरूले साइकियाट्रिक नलेज अलिकति कम नै हुन्छ मैले देखेको भने। अनि हजुरसँग केही किसिमको अथोरिटेटिभ पावर भएको भए हजुरले के किसिमको एउटा चेन्ज ल्याउनुहुन्थ्यो जुनले चाहिँ साइकियाट्रीलाई प्रमोट गर्न चाहिँ हेल्प गर्थ्यो होला मेडिकल इन्स्टिट्युसनमा?
मेडिकल इन्स्टिट्युसनमा अब धेरै लेभल्समा गर्न सकिन्छ है। अब
हाम्रो स्टुडेन्टको लेभलमा चाहिँ?
अब स्टुडेन्टको लेभलमा चाहिँ त्यही हो होइन, एक्सेप्टेन्स एन्ड ओपननेस भयो।
हजुर, एउटा
अरू अब के गर्नु
केही वर्कसपहरू जुन चाहिँ स्टार्टिङमा जस्तै फर्स्ट इयरदेखि नै साइकियाट्री कतिको इम्पोर्टेन्ट छ भन्ने आइडिया हुनलाई चाहिँ केही किसिमको वर्क।
अब त्यही हो, एजुकेसनै हो है। जस्तो हाम्रो लेक्चर्सहरूमा म कति पनि भनि नै रहन्छु नि होइन, साइकेट्री पेसेन्टहरूलाई जुन पर्सपेक्टिभले मेडिकल स्टुडेन्ट्स अथवा मेडिकल डक्टर्सले नै हेरिन्छ, त्यो चाहिँ चेन्ज हुनै पर्यो। त्यो that comes with knowledge होइन, र willingness and openness to your mind होइन, त्यो एउटा भयो। अब पेसेन्टकै हिसाबकै कुरा गर्ने हो भने अब हाम्रो साइकेट्री वार्डहरूलाई पनि अझ राम्रो गर्न सकिन्छ होइन, एउटा हिलिङ सेन्टर जस्तो होइन, वेयर there is अलिकति ओपन एरिया, पेसेन्टहरू अलिकति साइकोटिक पेसेन्ट र न्युरोटिक पेसेन्ट अलिक छुट्याउने, सब्सटेन्सलाई अलिक छुट्याउने। सो त्यसरी चाहिँ धेरै लेभल्समा चाहिँ गर्न सकिन्छ। र अलिकति मान्छेले भनौँ न अलिकति अनौठो कुरा गर्यो भन्दैमा चाहिँ साइकेट्री लेभल चाहिँ गर्नु हुँदैन,
जजमेन्टल हुन भएन।
हुनु भएन। अब at the end of the एक्सपोजरै हो है, एक्सपोजरै हो। तपाईँले अन्त अनलेस तपाईँ साइकेट्रिक पेसेन्टसँग साइकेट्रिक सबै अब हामीलाई आउने behavioral problems is not always related to a functional cause होइन, सबै कति धेरै अर्ग्यानिक कजेससँग पनि बिहेभियर प्रब्लम्सहरू हुन्छ, डिलिरियम होइन। सो पेसेन्ट यता डिलिरियस भइरहेको हुन्छ, उता अर्कै लेभल गरेर अर्कै ट्रिटमेन्ट भइरहेको हुन्छ होइन। सो त्यति ओपननेस चाहिँ हुनु पर्यो है। अनि अर्को चाहिँ अब अलिकति काउन्सिलिङ पनि गर्न सक्नु पर्यो कि है। काउन्सिलिङ भनेको खालि साइकेट्रिस्टले मात्र गर्ने होइन, बेसिक लेभल अफ काउन्सिलिङ त सबैले गर्नु सक्नु पर्यो नि। तपाईँको एउटा पेसेन्टलाई मानिलियो अब त ग्यास्ट्राइटिसको एउटा पेसेन्ट छ अरे, अब उसको अलिअलि ग्रिभेन्सेस छ, डिप्रेसन छैन, एङ्जाइटी छैन, उसलाई खालि एउटा सुनिदिने एउटा तपाईँ डक्टर भनेर ऊ आछ, उसको हस्बेन्ड वाइफको के प्रब्लम छ अरे, यसो सुनिदिएर होइन, एउटा उसले उसको प्रब्लम्सलाई अलिकति अक्नोलेज मात्र गर्न सक्यो भने त्यतिले पनि उसलाई साइकेट्रिस्टका जानु पनि पर्दैन कि होइन। सो त्यति एउटा बेसिक लेभल अफ काउन्सिलिङ सिक्ने र अब गर्न चाहिँ सक्नुपर्छ जस्तो लाग्छ कि।
हजुर, प्लेसिबो ड्रगको इन्भेन्सन पनि मलाई लाग्छ त्यसरी नै भयो होला, जुन चाहिँ केही मेकानिजम छैन तर उसले पेसेन्टलाई रिजल्ट चाहिँ दिइरहेको छ। अब म्यामसँग हामीले धेरै कुरा नै गऱ्यौँ होइन, तर अझै कुराहरू त टन्नै नै छन्, तर हामी चाहिँ अब यो नेक्स्ट सेगमेन्ट चाहिँ ऱ्यापिड फायर क्वेसन, यसमा चाहिँ हजुरलाई वान वान वर्ड वा वान सेन्टेन्समा हजुरले एन्सर दिन मिल्छ है। अब यो चाहिँ फटाफट नै जान्छ, हजुरले धेरै सोच्न चाहिँ पाउनु हुँदैन है। अब if you weren't in medicine, what alternate path would you choose?
I think म चाहिँ भेटेनेरियन बन्थेँ होला।
यो बारे अब वान वर्ड छ, मैले धेरै एक्सप्लेनेसन सोधिनँ हजुरलाई। Medicine or surgery?
A little bit of both.
Physics or chemistry?
Chemistry.
Chemistry. What is your second preferred specialty after psychiatry?
एक्चुली मैले सोचेकै छैन नि। म पहिला पिडियाट्रिक्स भन्थेँ होला, but after being a mother I don't think I could do pediatrics. So अहिलेको लागि त I don't know.
Your favorite travel destination?
Travel destination त मेरो लागि चाहिँ अब नेपालमै धेरैवटा छ है, तर म धेरै घुम्न पाएको छुइनँ। सो अहिलेलाई चाहिँ म नेपाल बाहिरकै ठाउँ भन्छु। मलाई रोम गएको थिएँ म, मलाई रोम चाहिँ एकदमै राम्रो लाग्यो।
अब रोम भनिहाल्नुभयो होइन, अरू कुनै कन्ट्री ट्राभल गर्नुभएको?
हजुर, गरेको छु म अलिअलि, फ्यु।
फिलिपिन्स त पढ्नु नै भयो होइन?
फिलिपिन्स भयो, त्यसपछि अरू कहाँ छ, म मलेसिया गएको छु, इन्डिया धेरैचोटि गएको छु, दुबई गएको छु। त्यसपछि रिसेन्टली चाहिँ म अलिअलि युरोपमा म इटली गएँ अनि फ्रान्स गएको छु, नेदरल्यान्ड्स गएको छु।
अब अर्को क्वेसन चाहिँ, if you had to do it all over again, would you still choose to be a doctor?
At this phase in my career, sadly no.
What would you pursue if work and money were no barrier?
के अरे?
जस्तै तपाईँसँग यो पैसा तपाईँलाई ब्यारियर छैन, समयको पनि ब्यारियर छैन भने, अब सिम्पल एक्जाम्पलमा तपाईँले चाहिँ 1000 करोड रुपियाँ पाउनुभयो भने तपाईँले चाहिँ कुन कुरालाई चाहिँ एउटा प्यासनको रूपमा पर्स्यु गर्नुहुन्थ्यो होला, कुनै काम?
पैसा र टाइम। ओके, के गर्छु म चाहिँ एउटा एनिमल सेल्टर खोल्थेँ होला र साइड बाई साइड एउटा एकदम रिमोट एरियामा होइन, एकदम इन्भाइरोमेन्ट राम्रो इन्भाइरोमेन्ट भएको हिल टप कतैमा चाहिँ रिजोर्ट खोल्थेँ होला।
हजुर हजुर हजुर। म्यामले अब यति भनिसक्नुभयो, भेटेनरियन पनि सेकेन्ड स्पेसियालिटी भन्नुभयो। अब यसमा मेरो अर्को एउटा पनि क्वेसन आयो, कुन एनिमल चाहिँ म्यामलाई एकदम मनपर्छ?
मेरो लागि त डग्स नै हो।
डग्स नै हो। भनेपछि हजुरले डग्स पाल्नु पनि भएको छ होला।
छ छ छ।
हजुर। अनि one dream project you love to build some day, something that you want to do after you become financially free. I hope यही नै होला, यही दुइटा नै होला।
यही दुइटा side by side.
One habit you never skip in a day.
I brush my teeth twice. जति निन्द्रा लाग्यो भने, जति भने राति पनि दाँत माझेर सुत्छु।
हजुर। A non medical book you believe every young doctor should read.
So एउटा मलाई my friend had given me this book, This Is Going to Hurt भन्ने, एडम के भन्ने। यो चाहिँ ल अब ऱ्यापिड फायर है, एक्सप्लेन नगर्नु, तर I think यो चाहिँ एकदम रमाइलो।
हजुर, हुन्छ, यो एक्सप्लेन गर्नु हुँदैन।
सो यो चाहिँ युकेमा एउटा गाइने पढिरहनु भएको, रेजिडेन्सीमा भइरहेको चाहिँ जर्नल हो कि, अनि एकदम रमाइलो किसिमले उहाँले लेख्नु भएको छ उहाँको त्यो डे टु डे एउटा जर्नल जस्तो।
हजुर।
अनि it's fun, I think everyone should read it. झन् मेडिकल पर्सन, मेडिकल ब्याकग्राउन्ड भएको मान्छेले पढ्यो भने चाहिँ अझै रमाइलो कि नन मेडिकल भन्दा। So must read this.
One myth about mental health you wish would disappear.
That stress causes all mental health disorders, त्यो चाहिँ एउटा मिथै हो, त्यो चाहिँ एउटा डिबङ्क गर्नुपर्छ है।
यो चाहिँ हो, यो चाहिँ मैले पनि।
So you to have if you have stress doesn't mean you will develop mental health problems or disorders भनौँ।
हजुर। One mistake medical student should stop making immediately.
Stop making immediately. I think trying to figure out everything at once.
What is a belief you live by? एउटा लाइनमा कुनै तपाईँको एउटा belief system.
Belief systems, I think you have to be a good human being first, and the rest चाहिँ बिस्तारै it will follow. Initially चाहिँ you have to be a good, एउटा तपाईँको साइकी भनौँ न, तपाईँ you have to be true to yourself.
हजुर। हजुरको most rewarding moment in your psychiatric career so far?
अब I think I'm very new है, I'm very young in this career, अब भर्खर सुरु भइरहेछ, तर I think when you have these old patients coming in and तपाईँले केही गरे हुँदैन, you just listen to them, अलिअलि तपाईँको मेडिकेसनहरू लेखिदिनु भएको छ, and they come and they give you blessings के।
हजुर हजुर
सो I थिङ्क त्यो नै होला सबसे रिवार्डिङ।
हजुर।
80s अबभ 90sको पेसेन्ट्सहरू they come and they bless you, I think त्यही नै होला सबसे रिवार्डिङ त।
A word patient often use to describe you, तपाईँलाई केही हजुर।
म I think this will depend, अब तपाईँहरूले एउटा भर्जन भन्नुहुन्छ होला, मेरो फ्यामिलीले अर्कै भन्छ होला, I don't know खै के। I think this should be, I तपाईँले एन्सर गर्नुहोस् this question.
हामीले त निधि म्याम, एकदमै निधि म्याम भन्छ।
त्यो त मेरो नाम भयो नि।
हजुर।
म्यामलाई चाहिँ अब त्यस्तो नाम भन्दा नि हामीले चाहिँ काम हुनुहुन्छ भनेर सुरुमा तपाईँको जस्तै क्लासहरूबाट चाहिँ हामीले चाहिँ जस्तै सब साइकेट्रिस्ट सबै जसले पढाउनु भयो, सबभन्दा काम चाहिँ हजुर हुनुहुन्छ भनेर त्यति चाहिँ फिल गर्थ्यौँ हामीले।
हो र? Okay, thank you, that's a big compliment मलाई।
आजको सेसन पनि मलाई लाग्छ जसले अहिलेसम्म हेर्नुभयो, एकदमै जो चाहिँ अलि एङ्सियस भएर हेर्नुभएको थियो, अहिलेसम्म हार्ट रेट चाहिँ घटिसकेको छ होला उनीहरूको।
Okay, thank you.
अब अर्को, हजुरले मुभीहरू त हेर्नुभएको छ होला, होइन?
हजुर।
Your favourite movie star कुनै?
मुभी स्टार मलाई त करिना कपुर एकदम, I'm big fan.
One movie you'd recommend to watch?
अब एज अ साइकाइट्रिस्ट चाहिँ मैले भन्नै पर्ने चाहिँ इनसाइड आउट हो है।
हजुर।
तर अनफर्चुनेटली मैले नै हेरेको छैन, मलाई नै को रेकमेन्ड गर्यो, म अहिलेसम्म हेरेको छैन।
ए
बट
हजुर
एउटा टेड लासो भन्ने, I think I also recommended this to you, to उहाँको क्लासमा।
हजुर, हो, क्लासमा भन्नुभएको छ।
यो चाहिँ एउटा सिरिज हो, त्यो चाहिँ I would recommend सबैले हेर्नु।
हजुर। हजुरले यो पर्सनालिटीको क्लास लिनुभएको बेला चाहिँ?
होला, मेरो लास्ट क्लासमा एक दुईवटा
हजुर, लास्ट क्लास थियो। अनि त्यति बेला सबै क्यारेक्टर, मुभी क्यारेक्टर ल्याउँदै यस्तो पर्सनालिटी।
त्यो चाहिँ मलाई त्यसरी नै पढाइएको थियो कि फिलिपिन्समा, सो मैले पनि त्यसरी नै इन्ट्रेस्टिङ
हजुर हजुर, त्यो क्लास एकदमै इन्ट्रेस्टिङ भएको थियो म्यामको चाहिँ।
लागेको थियो। Thank you.
अनि हजुरको फेभरेट सिङ्गर?
मेरो चाहिँ कोल्ड प्लेको Chris Martin.
Your favourite thing about being a mother?
Mother, I think apart from the sleepless night, I think I've enjoyed everything so far.
हजुर, अब यो ऱ्यापिड फायरको सेगमेन्ट पनि सकिएको छ। अब जाँदा जाँदै चाहिँ म्यामलाई अन्तिम क्वेसन चाहिँ, होइन, अब जस्तै हजुरले ह्याप्पिनेसको बारेमा हामीले मेन मेन हाम्रो यो पुरै पोडकास्टको एजेन्डा नै के हो भन्दाखेरि कन्क्लुजनमा how to be happy भन्ने जस्तो नै हो, किनभने साइकेट्रिस्टको मेन गोल भने पेसेन्टलाई कसरी खुसी राख्न सकिन्छ, होइन? हजुरको पर्सनल एक्सपिरियन्स र हजुरको अहिलेसम्मको सोचाइअनुसार चाहिँ ह्याप्पी कसरी हुने त? ह्याप्पिनेसको लागि के गर्न सकिन्छ होला?
ह्याप्पिनेसको लागि अब सबैको डेफिनेसन फरक हुन्छ होइन?
फरक हुन्छ, हजुर।
So I think you have to be a little selfish. You know why? Because you have to take care of yourself के।
हजुर
जब तपाईँ फुल हुनुहुन्छ होइन, you cannot pour from empty cup भन्छ नि त।
हजुर
So you have to be selfish and you have to take care of yourself. That's when you will start taking care of others के। सो त्यही हो, बी सेल्फिस एन्ड बी पहिला you should be your priority के, because तपाईँले त्यो गर्ने बित्तिकै you will start spreading happiness and you will start taking care of the people you love है।
यो हजुर
अनि एउटा यसमा एउटा अर्को कुरा पनि जोडिहाल्छु।
हजुर
सो हार्वर्डले एउटा ह्याप्पिनेस स्टडी गरेको छ है यो अडल्ट डेभलपमेन्टमा।
हजुर
यसमा चाहिँ के एउटा क्रुसियल फ्याक्टर चाहिँ भनौँ, क्रुसियल प्लेयर भनौँ न, जसले चाहिँ मान्छेलाई ह्याप्पी बनाउँछ, त्यो चाहिँ was they found out was good relationships.
A
So not it's not the quantity, it's the quality of relationships you have with individuals, okay, with anyone around you.
हजुर हजुर
So in contrast मान्छेले के भन्छ, मनी, फेम, सक्सेस भयो भने चाहिँ ह्याप्पी हुन्छ। त्यो स्टडीले चाहिँ यो तिनवटा कुरा भन्दा पनि ह्याभिङ गुड रिलेसनसिप्सले चाहिँ मान्छेलाई बढी ह्याप्पी बनाउँदो रहेछ भन्ने चाहिँ एउटा कन्क्लुजन जस्तो निकालेको छ।
हजुर
सो I think त्यो पनि तर that will again only come if you are happy from you need to make yourself happy के।
हजुर
सो प्रायोरिटाइज your self भन्छु।
हजुर। अब यो लास्ट क्वेसन भनेको थिएँ, यसपछि अझ एउटा लास्ट, यो चाहिँ लास्ट क्वेसन भयो। तपाईँ जहाँ अब यो यसपछि म क्वेसन सोध्दिनँ म्यामलाई, होइन?
ल ल ल।
अब यो लास्ट क्वेसन चाहिँ के भन्दा तपाईँको फाइनल मेसेज जुन हामी सबै तपाईँको जुनियर जुन हामीले चाहिँ हामी चाहिँ एज अ जुनियर हरेक कुरालाई हजुरको सजेसनलाई चाहिँ हामी अमृत समान मानेर हामी लिन्छौँ, होइन? अब हजुरको मेसेज चाहिँ के हुन्छ हामी जस्तो जुनियरहरूको लागि?
जुनियरहरूलाई, medical junior medicine,
Medical, specially medical.
I के भन्ने त अब तिमीहरूलाई, I think believe in yourself होइन। समटाइम्स मेडिसिन नेपालमा है, it feel like you're in a race के, you're in a rat race हुन्छ नि। रेजिडेन्सी नभइकन यो हुँदैन अथवा डिएम नभइकन हुँदैन।
त्यो medicine is such a long journey, तपाईँको एउटा 20 चाहिँ सकिन्छ कि होइन। सो त्यो चाहिँ गर्नु भएन होइन। So you have to make sure you take care of yourself, you believe in yourself and you will develop your place के। तपाईँले आफ्नो निस चाहिँ भेटाउनुहुन्छ। त्यो भन्दैमा फेरि अब गलत बाटोमा पनि लाग्नु भएन। किप गोइङ, गर्दै गर्ने गर्दै गर्ने, र side by side with medicine बाहिर पनि तपाईँको लाइफ चाहिँ हुनुपर्छ होइन। सो यति नै होला।
म्यामलाई लास्टमा जाँदा जाँदै पनि फेरि आइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आजको यो सेसन चाहिँ यति यस्तो मलाई चाहिँ पर्सनल्ली, अब भ्युवर्सहरूलाई त झन् थाहा छैन मलाई अब रेस्पोन्स कस्तो हुन्छ, तर मलाई पर्सनल्ली चाहिँ गएर काउन्सिलिङ, कतै काउन्सिलिङ लिएर बसेको जस्तो अनुभव गरेँ र मलाई आफैलाई चाहिँ अब भोलिको दिन म फेरि अगाडि बढ्न सक्छु भन्ने एउटा फिलिङ आएको छ होइन। र म्यामलाई आइदिनु भएकोमा फेरि एकदमै धन्यवाद। आज शनिबारको टाइम छ होइन, हजुरले चाहिँ यो डायमन्ड भनौँ, गोल्ड पनि भन्नु, यो डायमन्ड जस्तो प्रेसियस होइन, प्रेसियस टाइमलाई चाहिँ हजुरले सदुपयोग हाम्रो लागि हजुरले चाहिँ कुर्बान गरिदिनु भयो होइन। त्यसको लागि चाहिँ
यस्तो हो, अब तिमीहरू त अब अपकमिङ फ्युचर जेनेरेसन हो नि त, र तिमीहरूले साइकेट्रीमा इन्ट्रेस्ट देखाउनु भनेको पनि एउटा हाम्रो साइकेट्रीको मेन्टल हेल्थ फ्रटर्निटीलाई पनि एउटा भनौँ न, it's a motivate भन्नाले हामीले यस्तो खालको बिहेभियर, यस्तो खालको इन्ट्रेस्टलाई त मोटिभेट गर्ने, इन्करेज गर्ने, त्यसरी हेर्नुपर्छ क्या हामीले। सो thank you, तपाईँहरूले अब मेन्टल हेल्थलाई यस्तो इम्पोर्टेन्स दिनुभएको छ र अपकमिङ डक्टर्सहरूले पनि यसरी नै साइकेट्री अरू साइकेट्रीको पेसेन्ट्सहरूलाई चाहिँ माया गरिदिनु होला भन्ने पनि मेरो मेसेज छ तपाईँहरूलाई है।
Thank you very much ma'am.
So much for having me.
अब आजको यो पोडकास्टबाट हामीले धेरै कुराहरू सिक्यौँ होइन। इन सर्ट भन्नुपर्ने भने जस्ट बी your self, मैले चाहिँ त्यो कुरा बुझेँ होइन। आफू भएपछि बल्ल आफूले आफ्नो छाप छोड्न सकिँदो रहेछ। यति भन्दै चाहिँ म आजको पोडकास्ट यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।